10 जना पापी मान्छे प्रभुको चरणमा आएर प्रभुलाई माफ माग्यो भनेदेखि, प्रभुको रगतले पाप धोइ माग्यो भनेदेखि, पश्चाताप गर्यो भनेदेखि, अथवा मानिलिनुहोस् 100 जना मान्छे आएर चाहिँ प्रभुलाई माफ माग्यो अनि साँचो प्रकारले प्रभुको रगतमा पाप धोइ माग्यो भनेदेखि 100 जनाले नै उद्धार मुक्ति पाउँछ। तर प्रभु आउँदाखेरि चाहिँ 100मा 100 जना चाहिँ उठाइँदैन रहेछ भन्ने अर्थ चाहिँ तपाईँले मत्तीको किताब 25 अध्यायबाट धेरै थोर बुझिसक्नुभयो। त्यहाँ 10 जना कन्यालाई प्रभुले उद्धार मुक्ति दिनुभयो अथवा 10 जना कन्याहरूले कन्याको दर्जा पायो। तर प्रभु आउँदा हामीले मत्तीको किताब 7 अध्यायमा हेरिसकेका छौँ अघिबाटै, 5 जना चाहिँ मूर्ख ठहरियो, 5 जना चाहिँ बुद्धिमती भयो। यो कुरालाई चाहिँ एकदमै मनमा लिने अनि अब एकछिन हामी चाहिँ एकदमै चलमल नगरिकन सुन्ने मात्रै, ध्यान दिएर सुन्ने। अब यो कुरालाई बाइबलमा राम्रोसँगले बुझ्दै जानुपर्छ। अनि हामीलाई अब यहाँदेखि उता उब्रेको दिनमा चाहिँ हामीले कसरी जिउनु पर्ने रहेछ, साँच्चै नै प्रभुलाई के चिज चाहिँ माग्नु पर्ने रहेछ, कसो गर्यो भने प्रभु आउँदाखेरि हामी साँच्चै नै रेडी होला भनेर चाहिँ हामीहरूकोमा एउटा भित्र हृदयमा एउटा अठोट, एउटा प्रतिबद्धता जन्मेन भनेदेखि चाहिँ फेरि यो सुन्यो सुन्यो केही पनि हुँदैन। मैले अलिक बुझेँ भने जस्तो लाग्छ, तर यथार्थमा हाम्रो जीवनमा काम हुँदैन। यो कुरा हो। अब म तपाईँलाई बताउँछु, यहाँनिर हामी मत्तीको किताब 25 अध्यायको हामी फेरि 1, 2, 3 पद मात्रै हामी पढ्छौँ, 3 पद पढ्छौँ अनि त्यहाँदेखि 11 र 12 पद पनि हामी पढ्छौँ। लु म पढ्छु, तपाईँले सुन्नुहोस्। लु कृपया समय बचाउनको लागि। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अब 11 र 12। त्यसपछि अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाब दिए भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। ल सानो प्रार्थना गरौँ। पिता, हामीले पढिगएको खण्डमा हामीलाई आशिष दिनुहोस्, पवित्र आत्माले भरिदिनुहोस्। अनि तपाईँले भजनको किताब 12 अध्यायको 6 पद अनि एफिसी 3 अध्यायको 20 पद पुरा गरिदिनुहोस्। सबै सुन्नेहरूको कानलाई तपाईँले खोलिदिनुहोस्, एकाग्र चित्त दिनुहोस्, डर दिनुहोस्, तपाईँपट्टिको नानीहरूलाई पनि नियन्त्रणमा राखिदिनुहोस्। तपाईँले अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। अब तपाईँहरूलाई म यो कुरालाई अब बिस्तारै बताउँदैछु, ध्यान दिएर सुन्ने। अब यहाँनिर प्रस्थानको किताब 3 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 3 अध्यायमा, 3 अध्यायको हामी पढ्छौँ। 3 अध्यायको 17 पद, प्रस्थान भनेको एक्सोडस च्याप्टर 3 भर्स 17। अनि मैले भनेको छु, म तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, अमोरी, परिज्जी, हिब्बी र यबूसीहरूको देशमा अर्थात् एउटा दुध र मह बग्ने देशमा पुर्याउनेछु। यो चाहिँ पुरानो नियमको नक्सा हो। अनि यो पुरानो नियमको नक्सामा चाहिँ परमेश्वरले साँच्चै नै इजरायल देशलाई चाहिँ, इजरायल जुन चाहिँ अहिले इजरायली जाति छ, यसलाई चाहिँ मिश्रबाट निकाल्नुभयो। सुन्नुहोस् है सबजनाले, मिश्रबाट निकाल्नुभयो अनि उजाड स्थानमा हिँडाउँदै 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 लानुभयो। अनि पुग्नुपर्ने गन्तव्य चाहिँ थियो कनान, अथवा आज हामीलाई थाहा छ अहिलेको इजरायल कनान देशमा पुर्याउनु थियो। अब हेर्नुहोस् मलाई सबजनाले, निकाल्नुपर्ने मिश्र देशबाट, हिँडाउनु पर्ने उजाड स्थानमा, पुर्याउनु पर्ने कनानमा, यति त बुझ्नुभयो। त्यस्तै प्रकारले क्रिस्चियनलाई जुन दिन प्रभुलाई ग्रहण गर्छ, संसारबाट निस्किन्छ, त्यहाँबाट उसको क्रिस्चियन यात्रा हुन्छ अनि पुग्नुपर्ने गन्तव्य हुन्छ। अब पुरानो नियममा कनान पुग्यो भने चाहिँ क्रिस्चियन चाहिँ कहाँ पुग्नुपर्छ त भन्दा स्वर्ग होइन। कसैले पनि झुकेर घरिघरि स्वर्ग स्वर्ग, संसारबाट निकाल्नु भयो, संसारमा क्रिस्चियन यात्रा हुन्छ, त्यहाँबाट स्वर्ग होइन। स्वर्ग पुग्नुभन्दा अगाडि परमेश्वरले एउटा गन्तव्य ठहराएको छ। त्यो गन्तव्य चाहिँ के हो भन्दा चाहिँ एफिसीको पत्री 4 अध्यायको 12-13 पदमा स्वर्ग जानुभन्दा अगाडि चाहिँ एउटा मान्छे बदलेर चाहिँ यीशु ख्रीष्ट जस्तो हुनुपर्छ। यीशु ख्रीष्ट जस्तो भइसकेपछि स्वर्ग त अटोमेटिकली गइहाल्छ। तर यीशु ख्रीष्ट जस्तो भएकै छैन। परमेश्वरले ठहराएको गन्तव्य चाहिँ यीशु ख्रीष्ट जस्तो हो। यीशु ख्रीष्ट जस्तो हुन चाहेकै छैन। एकैताल मरेपछि स्वर्ग जान्छु, स्वर्ग जान्छु, स्वर्ग जान्छु भन्यो भनेदेखि चाहिँ ट्रेनिङ नगरिकन पुलिसले तारा लाउँछु, तारा लाउँछु भने जस्तै हो। इन्टरभ्यूमा पास भन्छ नि पुलिस, याद छ तपाईँलाई? पुलिस हुनको लागि इन्टरभ्यूमा पास हुनुपर्छ। इन्टरभ्यूमा पास भइसकेपछि पुलिसको तालिम हुन्छ। तालिम 9 महिना, 10 महिना, 6 महिना तालिम हुन्छ। तालिम भइसकेपछि मात्रै तारा लगाइदिन्छ। त्यस्तै प्रकारले इन्टरभ्यूमा पास हुनु भनेको चाहिँ हाम्रो भाषामा चाहिँ प्रभुलाई पाउनु भनेको, ग्रहण गर्नु। ट्रेनिङमा जानु भनेको चाहिँ यो संसारमा मर्नुभन्दा अगाडि चाहिँ त्यो तालिम चाहिँ के जस्तो हुनको लागि, तारा लाउनुभन्दा भन्दा चाहिँ स्वर्ग जानुभन्दा अगाडि चाहिँ तारा लाउनुभन्दा अगाडि चाहिँ के जस्तो हुने भन्दा चाहिँ एफिसीको पत्री 4 अध्यायको 12 र 13 पद एकजनाले पढ्नुहोस्।
सेवाको काम
अब हामी यसरी सेवा हिँड्छौँ, वचन पढ्छौँ, जति पनि गर्छौँ, सेवाको कामको चाहिँ रिजल्ट के आउनुपर्छ?
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई
उन्नतिका निम्ति पवित्र जनहरूलाई, अब सबजना भन्नुहोस् त, सिद्ध भन्नुहोस् त। अब त्यो शब्दले बताउँदैछ कि सिद्ध छैन रहेछ। सिद्ध हुँदै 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 जानुपर्छ तालिमको समयमा चाहिँ सिद्ध बनाउनलाई। अनि
जबसम्म हामी सबैजना विश्वासको
जबसम्म हामी सबैजना विश्वासको
र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ,
हेर्नुहोस् त, एउटा जग्गा ठहराएको छ, जबसम्म जिजस क्राइस्टलाई पुरापुरी चिन्दैन भन्दैछ, त्यहाँदेखि
एउटा पुरा बुढोको बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदमको कदको नापसम्म आइपुग्दैनौँ।
बढेको मानिस बन्दैनौ कदसम्म। हेर्नुहोस्, यसो भन्दैछ, अब अहिले कलिलै छ, बढेर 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 तिमी यीशु ख्रीष्टको उचाइमा आइपुग्नुपर्छ भनेको चाहिँ 6 फिट हुनुपर्छ भनेको होइन। के भनेको होइन? भनेको सुन्नुहोस्, त्यो बुझ्नुहोस्। अब त्यो चाहिँ त्यसो भन्दैछ, ख्रीष्ट यीशुको नापसम्म भनेको चाहिँ सबैजना जबसम्म एक एकजना सिद्ध हुँदैन, यीशु ख्रीष्टको रूपमा रूपान्तर भइसक्दैन, यीशु ख्रीष्टको चरित्रमा आइपुग्दैन, तबसम्म चाहिँ भन्दैछ। जबसम्म एउटा क्रिस्चियन चाहिँ त्यो नापसम्म आइपुग्दैन, त्यहाँबाट मात्रै स्वर्गको कुरा हुन्छ। त्यहाँबाट मात्रै पुलिसको हो भनेदेखि ट्रेनिङ गरिसकेर त्यहाँबाट मात्रै अब म चाहिँ 2 तारे हुन्छु, 1 तारे हुन्छु, अब मेरो यहाँ काँधमा पुली आउँछ भन्न मिल्यो। तर मानिलिनुहोस् एउटा मान्छे चाहिँ पुलिसको इन्टरभ्यूमा पास भयो अरे, अनि भन्यो अरे 9 महिनाको तालिम हुन्छ पुलिसको, एकदमै कडाकडी तालिम हुन्छ। त्यो तालिम नगरिकन अब चाहिँ तारा लाउने भएँ, अब चाहिँ तारा लाउने भएँ भन्दैछ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा क्रिस्चियन जस्तै हो, जुन क्रिस्चियनले चाहिँ यता हेर्नुहोस्, मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, नभएदेखि फेरि शैतानले तपाईँलाई लाटो बनाउँछ। त्यो चाहिँ क्रिस्चियनले चाहिँ के भन्दैछ, जिजस क्राइस्टलाई ग्रहण गरे, यीशुको रगतले पाप क्षमा भयो मेरो, म अरू कुनै देवी देवता होइन, होइन रहेछस्, झुट रहेछ, यीशु साँचो रहेछ भन्यो उसले। शान्ति पनि पायो। सुन्नुहोस्, हातमा बाइबल पनि आयो, गीत पनि गाउँदैछ, तर यीशु ख्रीष्टको रूपमा आउन बल गर्दैन, यीशु ख्रीष्टको चरित्रमा आउन बल गर्दैन भनेदेखि चाहिँ स्वर्गले पछाडि चाहिँ म तिमीलाई चिन्दिनँ भन्छ। यो कुरा हो कि होइन रहेछ, म बाइबलबाट बताउँछु। मलाई नपत्याए तापनि बाइबललाई त पत्याउनुहुन्छ होला। बाइबल परमेश्वरको वचन हो। मरेपछि बाइबलको वचनले हाम्रो न्याय गर्छ। यसले गर्दा यहाँनिर म तपाईँलाई बताएँ, परमेश्वरले मिश्र देशबाट इजरायली जातिलाई निकाल्नुभयो। त्यहाँबाट निकालेर चाहिँ बाटोमा हिँडाउँदै हिँडाउँदै कनानी, हित्ती, परिजी भएको देशमा पुर्याउँछु भनेको चाहिँ कनान देशमा पुर्याउँछु भनेको थियो। हो कि होइन भन्नु सबजनाले? अब सबजनाले भन्नुहोस्, निकाल्नु भयो कि भएन? हिँडाउनु भयो कि भएन? तर बाइबलले भन्छ धेरैजनालाई चाहिँ पुर्याउन सक्नु भएन भनेर लेखेको छ। हेर्नुहोस्, अब म तपाईँलाई बिस्तारै बताउँछु हो कि होइन रहेछ। हिब्रूको किताब पहिला कोरिन्थी 10 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थी 10 अध्याय, 10 अध्यायको 1 2 3 4 5 पद पढ्दैछु, सबजना ध्यान दिएर सुन्नुहोस्। First Corinthians chapter 10 verse 1 2 3 4 5। अब पुरानो नियमको कुरा गर्दैछ, अघि हामीले प्रस्थानको किताब पढेको। अब भाइहरू, हाम्रा सबै पुर्खाहरू बादल मुनि थिए, सबै समुद्रको बीचबाट भएर पार भएर गए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। 2 पद। सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए। सुन्नुहोस् न, यता हेर्नुहोस् त, बादल माथि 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 हिँड्थ्यो, समुद्र लाल समुद्र तरेर गए, अनि स्वर्गले पिक्चर बनाएर भन्दैछ सबै बादलको मुनि समुद्रको मुनि बप्तिस्मा भयो भनेर नमुना दिँदैछ, साङ्केतिक भाषामा भनेको त्यो चाहिँ। सबैले एउटै आत्मिक खानेकुरा खाए भनेको बिहानै उठ्ने बित्तिकै मन्ना खान्थ्यो उनीहरूले, थाहा छ हामीलाई, क्रिस्चियनहरूलाई थाहा हुन्छ। बिहानै उठ्ने बित्तिकै इजरायलीहरूको निम्ति ब्रेकफास्ट खाना मन्ना झर्थ्यो हो। त्यहाँबाट भन्दैछ सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो भनेको चाहिँ। अब त्यहाँनिर पुरानो नियममा पानी पिएको कुरा छ, चट्टानलाई हिर्काएको कुरा छ, सबै चाहिँ नक्सा भनेको, नक्सा भनेको चाहिँ यीशु ख्रिस्टको नक्सा मात्रै थियो भनेको, छाया मात्रै थियो भनेको। अब यीशु ख्रिस्ट आउनु भएको थिएन त्यति बेला, याद छ नि सबैलाई हो। अब 5 पद, तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे। ल हेर्नुहोस् मलाई त सबजना हेर्नुहोस्, पसारो परे भनेको चाहिँ कनानमा पुगे भनेको कि बाटैमा मरे भनेको, बुझ्नुभयो त अन्त। अच्छा, मिश्र देशबाट निस्केको हो कि होइन? थुमाको रगतमा छुटकारा पाएको हो कि होइन? मन्ना खायो भनेको डेली बाइबल पढ्यो भनेको हो कि होइन? अहिलेको क्रिस्चियनले ब्याप्टिजम लियो भने जस्तै लाल समुद्रबाट गएको हो कि होइन? सबै हो त। तर बाइबलले भन्दैछ उजाड स्थानमा पसारो पऱ्यो भनेको पुगेन भनेको, बाटैमा मऱ्यो भनेको। परमेश्वरले त अघि प्रतिज्ञा के गरेको थियो? निकाल्छु, हिँडाउँछु, पुर्याउँछु भनेको थियो। तर मधुरोले माड खाएन भन सबजनाले, मधुरोले माड खाएन भनेदेखि चाहिँ मधुरोले माड खाएन भने चाहिँ केही उपाय लाग्दैन। एक अब एकखेप मात्रै भनेको भए त अँ हो रहेछ, होला होला भनेर जाँदा पनि हुन्थ्यो। तर 3 जग्गा भनेको छ। कति जग्गा? 3 जग्गा। अब हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्। त्यसले गर्दा बाइबलको कुरा चाहिँ बताउनेले साँचोसँग बताइदिएन, बुझ्नेले ध्यानसँग बुझ्न पाएन भनेदेखि चाहिँ अहिले म बताउँछु, मूर्खलाई चाहिँ धोका हुन्छ भनेर लेखेको छ बाइबलमा। त हाम्रो पाठै के छ? मूर्ख र ज्ञानीको बारे, मूर्ख र बुद्धिमतीको छ। मूर्खलाई चाहिँ के हुन्छ अरे सबजना भन्नुहोस् त? धोका हुन्छ भन्नुहोस् न। पहिला त्यो पढिराखेर जाउँ। मूर्खलाई चाहिँ धोका हुन्छ भने मूर्खलाई चाहिँ छलिदिन्छ अरे। यो बुझ्नदेखि छलिदिन्छ। अनि चर्च गइरहेको हुन्छ, 30 वर्ष 40 वर्ष चर्च गइरहेको हुन्छ, तर लास्टमा नेपालीमा भन्छ नि माछा माछा भ्यागुता हुन्छ। त्यो पढ्नुहोस्, मैले भनेको हितोपदेश 14 अध्यायको 8 पदमा लेखेको छ कि छैन? हितोपदेश 14 को 8 पद।
आफ्नो चालचलन बुझ्नु
आफ्नो चालचलन बुझ्नु
नै समझदार मानिसको बुद्धि हो,
समझदार मानिसको बुद्धि हो,
तर मूर्खहरूको मूर्खता चाहिँ
मूर्खहरूको मूर्खता चाहिँ छल हो।
छल हो।
हाम्रो यहाँ हाम्रो छोरीलाई पनि पढ्न यसो हेल्प गरिदिनुहोस्, त्यसो गर्दाखेरि थाहा हुन्छ। फेरि मलाई हेर्नुहोस् यता, अब पल्टाउन भ्याउनु भएन भने ओके लिभ it, छोडिदिनुहोस्। बाइबलले भन्दैछ समझदार मान्छेले चाहिँ के गर्छ अरे भने, कस्तो छु म, येशू ख्रीष्ट जस्तो छु कि छुइनँ, म कसो गरेँ भने चाहिँ येशू ख्रीष्ट जस्तो हुन्छु भनेर आफ्नो चाल बुझ्न पाउँछ। आफ्नो चाल चाहिँ यति साह्रो खतरा हुन्छ, मान्छेको चाल चाहिँ हत्तपत्त कसैले बुझ्दैन। परमेश्वरले बुझाइदिनु भयो भने मात्रै हाम्रो जीवनलाई हामी बुझ्न सक्छौँ। एक समझदार मान्छेको चाल चाहिँ एकदम आफूलाई बुझ्नु चाहिँ उसको बुद्धिमत्ता भनेको ज्ञानी कुमारी अरे ऊ चाहिँ। तर मूर्खको चाहिँ फेरि पढ्नुहोस् त छोरी, के लेखेको छ?
आफ्नो चालचलन बुझ्नु, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
किन मूर्ख भएछ, किन मूर्ख भएछ भन्नुहोस् कसैले? छलिएछ भन्नुहोस्, धोकामा परेछ भन्नुहोस्, ठगिदिएछ भन्नुहोस्, अन्त ठग्छ। त कसले ठग्छ त्यो पनि हेरिराखौँ। क्रिस्चियनलाई चाहिँ कसैले वल्लो घरकोले पनि ठग्दैन, पल्लो घरकोले पनि ठग्दैन, बाउले पनि ठग्दैन, आमाले पनि ठग्दैन, कसैलाई दोष नलाउनु। क्रिस्चियनलाई प्रभु यीशु मसीह जस्तो हुनबाट केही चिजले रोक्छ भनेदेखि चाहिँ त्यसको नम्बर 1 ठग्ने च्याम्पियन चाहिँ शैतान। यो कुरा प्रकाशको किताबमा आउनुहोस्, हो कि होइन यहाँनिर तपाईँले बुझ्नुहुन्छ। प्रकाशको किताब 10 अध्यायमा आउनुहोस्, होइन 12 अध्यायमा आउनुहोस्, 12 अध्यायमा, 12 अध्यायको 9 पद पढ्दैछु, सबजना हेर्नुहोस्। Revelation chapter 12 verse 9। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबोलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ। सबजना के दिन्छ अरे? त्यसले गर्दा घरिघरि यही शब्द दोहोरिएर आउँछ, हेर्नुहोस्, धोका, छल, ठग, धोका, छल, ठग। अनि भन्छ धूर्तताद्वारा भन्छ, चलाक प्रकारले त्यसले ठगिदिन्छ भन्छ। त्यसले गर्दा हामीले भन्दैछौँ, जुन दिन प्रभु यीशु मसीहलाई मान्छेले ग्रहण गर्छ कन्याको दर्जा पाउँछ। भन्नु मतलब सबै तिम्रो पाप क्षमा भयो आजदेखि। तर अब यहाँदेखि उता चाहिँ तिमीले टुप्पीदेखि पैतालासम्म भएको तिम्रो जुन कुरो चाहिँ यीशु ख्रीष्ट जस्तो छैन, निकाल्दै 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 सङ्गतिद्वारा, अघि हामीले भन्यौँ नि सेवाको काम, ख्रीष्ट यीशुको पहिचान र ख्रीष्ट यीशुको कदसम्म आउने, जबसम्म ख्रीष्ट यीशु बराबरको हुन खोज्दैन त्यो मान्छेले, भनेपछि चाहिँ हामी कति साह्रो यीशु ख्रीष्ट जस्तो छैनौँ नि, हामीलाई थाहा छ त प्रभुलाई ग्रहण गरेको क्रिस्चियनहरू। त हामीले चाहिँ प्रभु आउनुभन्दा अगाडि चाहिँ कहिले चाहिँ म प्रभु जस्तो हुनु, कहिले चाहिँ म प्रभु जस्तो हुनु भनेर चाहिँ हामीले त्यतापट्टि दौडेका छैनौँ। सेवाले त्यो कुरो प्रबन्ध गरेको छैन। सेवाले क्रिस्चियनलाई बाइबल बोकेर चर्च जाने क्रिस्चियनलाई चाहिँ सेवाले चाहिँ त्यतापट्टि लगेको छैन भने चाहिँ भातै खानु मात्रै, आमिन भन्नु मात्रै, जय मसीह भन्नु मात्रै हुन्छ, केही फाइदा हुँदैन। त्यसले गर्दा हामीले भन्दैछौँ त दोस्रो कोरिन्थी 11 अध्यायमा शैतानले के गर्यो अरे? हवालाई, त्यति राम्रो हवालाई अदनको बगैँचामा जहाँ कुनै प्रकारको पाप अधर्म अपराध थिएन त्यहाँ आएर चाहिँ ठगिदियो भनेर लेखेको छ त। हामीले त्यही त पढ्दैछौँ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउनुहोस् न। हो, म त्यसले गर्दा कहिले पनि हतार नगरिकन, हतार नगरी मैले यो गरेको कारण त्यो हो। मानिलिउँ एउटा डक्टरले हार्टको अपरेसन गर्दैछ अरे, सुन्नुहोस् त यता, डक्टरले हार्टको अपरेसन गर्दैछ अरे, हार्टको अपरेसन गर्ने डक्टरले चाहिँ लटर पटर लटर पटर गरेर चाहिँ बोरा सिला जस्तो सिलाइदिइराखेर काटकुट पार्यो भने पेसेन्ट मर्छ मर्दैन? त मैले त हार्टको पेसेन्टले त एउटा मान्छे मर्ला मात्रै, तर एउटा प्रचारकले चाहिँ बाइबलको कुरा सत्य कुरा पस्किदिएन भने चाहिँ हार्ट त के होइन तर आत्मा मर्छ। त्यसले गर्दा त म यहाँ घरि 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 ध्यानपूर्वक तपाईँले बुझोस् भनेर चाहना गरेर भन्दैछु। अब दोस्रो कोरिन्थी 11 अध्यायमा लु पढ्नुहोस् त, 2 र 3 पद पढ्नुहोस्। त्यहाँ भन्दैछ चोखी कन्याको रूप दिएको थियो, तर 3 पद, 2 र 3 पद लु पढ्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीलाई ख्रीष्टसँग अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीको मगनी गरिदिएको छु।
छु
तर जसरी सापले आफ्नो धूर्तताद्वारा हावालाई धोका दियो।
हो, त्यति मात्रै राख्नु। सबजना हेर्नुहोस्, के दियो अरे भन्नुहोस् त, चक्लेट दियो भनेर लेखेको छ कि खानेकुरा दियो भनेर लेखेको छ कि के दियो भनेर लेखेको छ? खै त हेर्नुहोस् सबजना मलाई के दिएछ सबजना भन्नुहोस् त। धोका दियो, धोका दियो। अनि त्यहाँ धोका दियो भन्दैछ। अब हामीले फेरि हेर्दैछौँ कि परमेश्वरले पुरानो नियममा इजरायलीलाई मिश्रबाट निकाल्नु भएको थियो, बाटोमा हिँडाउनु पनि भएको थियो, पुर्याउनु पर्ने थियो कनान, तर बाटैमा पसारो परे भन्दैछ। एउटा हामीले हेऱ्यौँ। अब दोस्रो हेर्छौँ हिब्रूको किताब 3 अध्यायमा फेरि दोहोऱ्याएर भन्छ। हिब्रूको किताब 3 अध्यायमा, हिब्रूको किताब 3 अध्यायको 17-18 पद पढ्नुहोस् ल।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो?
हुनुभयो
के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू जाड स्थानमा पडिरहे।
होइन र? रहे। अनि
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र।
यस कारण हामी देख्छौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। हेर्नुहोस् त, अब सुरुमा मिश्र देशबाट निस्किँदाखेरि विश्वास गरेकै हो कि होइन भन्नुहोस् सबजना? विश्वास नगरी कहाँ आउन सक्छ? हो, विश्वास गरेको त। अन्त विश्वास नगरी कसरी स्वर्गको ब्रेकफास्ट खान्छ? विश्वास नगरी कसरी बप्तिस्मा लिन्छ? त्यसरी आएको विश्वास गरेको, तर बाटोमा आउँदाखेरि फेरि अविश्वास गर्यो भन्दैछ। हो, अब यो बिस्तारै बताउँछु। अनि दुई खेप भयो। अब कसैले कुनै पनि कुरा एक खेप सम्झायो भनेदेखि त्यो कुरो ठिकैको रहेछ क्या र एक खेप भनेको थियो, तिन तिन खेप भन्यो भनेदेखि चाहिँ अहो यो त खत्रै कुरो रहेछ, गहन कुरो रहेछ भन्नुपर्छ, पर्दैन? पर्छ। मान्छेले एक खेप भनेको त कस्तो प्रमुखता दिएर मान्छेले ध्यान दिएर सुन्छ भने परमेश्वरले तिन तिनचोटि गराएको कुरा हो। दुई खेप भए अब त्यही कुरालाई पवित्र आत्माले दुई खेप दोहोऱ्याए है। अब फेरि यहुदाको पत्री निकाल्नुहोस्, प्रकाशको किताबको छेउको पत्री, यहुदाको पत्री, यहुदाको पत्री को अब पढ्नुहोस् 5 पद प्रष्टसँग पढ्नुपर्छ, जसले सक्नुहुन्छ प्रष्टसँगले।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ,
एकपल्ट त जानेका थियौ,
तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु।
सम्झना गराउन चाहन्छु,
प्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो।
भएपछि गरेनन्। हेर्नुहोस् त यता कतिचोटि भयो सबजना भन्नुहोस्। खतराको घन्टी हो कि होइन यो? अब यो कसलाई लेखेको? क्रिस्चियनलाई हो कि होइन? लु भन्नुहोस्। त्यो त हामीले बाइबलको कुरा पढेनौँ र मान्छेको कुरा सुन्यौँ भने परमेश्वरले भन्नुहुन्छ ए मैले लेखेको कुरा नपत्याएर मान्छेको कुरा पत्याउने भनेर परमेश्वरको वचनलाई कहिल्यै आज लेसर इम्पोर्टेन्स अथवा यसलाई हामीले इन्सिग्निफिकेन्ट ठान्नु हुँदैन। यति खतरा कुरा हो। अनि म तपाईँलाई बिस्तारै बताउँदै जान्छु, हो कि हेर्नुहोस्। अब किन चाहिँ सुन्नुहोस् यता हेर्नुहोस् सबजनाले, किन चाहिँ परमेश्वरले बाटैमा छोडिदिनु भयो त? बाटैमा त्यो मान्छेहरू मऱ्यो, कम्ती मात्रै किन पुग्यो त भन्दाखेरि चाहिँ अब मसँग आउनुहोस्, व्यवस्था विवरणको किताब 1 अध्यायमा आउनुहोस्। व्यवस्था विवरण किताब 1 अध्याय, 1 अध्यायको 8 पद पढ्नुहोस् कसैले।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाओ र यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक र याकूबसँग उनीहरूलाई र उनीहरूपछि हुने उनीहरूका सन्तानलाई दिनेछु भनी परमेश्वरले कसम खानुभएको थियो।
हेर, राखिदिएको छु, भित्र जाऊ। सबजना सुन्नुहोस्, फेरि यता मलाई हेरिहाल्नुहोस्। परमेश्वरले फेरि बताउँछु है, मिश्रबाट इजरायलीलाई निकालेर ल्याउनु भयो, ल्याएर चाहिँ बाटोमा हिँडाउँदै हिँडाउँदै लगेर पर चाहिँ कनानमा मानिलिनुहोस् यस्तै युएसएको जस्तै घर चिटिक्क बनिएको लन भएको, फेरि घर चिटिक्क बनेको लन भएको, कोही मान्छे नभएको एरियामा चाहिँ लु गएर बाख्रा कुखुरालाई खोर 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 भने जस्तै हुरुरु पसाए। सजिलो छ, घर पनि बनाइदिएको छ, कोठेबारी पनि छ, ताला खोलेर भित्र फ्रिजको सामान खानु मात्रै हो, खोर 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 सुरुरै पसाएको होइन। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले भन्नुभयो जाऊ, त्यो देश मैले दिएको छ, तिमीले त्यसलाई कब्जा भन्नु सबजनाले। कब्जा, यति त बुझ्नुहुन्छ नि। कब्जा भन्नु मतलब चाहिँ त्यहाँ कोही बसेको छ, त्यहाँ कोही एकदमै मभन्दा शक्तिशाली कोही छ, त्यो अर्कैले ताला लगाएर बसेको छ त्यहाँ, मैले गएर चाहिँ कब्जा गर्नु पर्यो भनेपछि सजिलो थिएन हो। एक फेरि त्यो पढ्यो है। अब फेरि कतिचोटि दोहोऱ्याएर भनेको छैन यहाँनिर। 21 पद पनि पढ्नुहोस्, त्यसकै 21 पद हेर,
हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ।
छ
परमप्रभु तिम्रा पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर, नडराऊ न त निराश नै हौ।
माथि जाऊ, कब्जा गर, नडराऊ। फेरि भन्नु दोहोऱ्याएर कब्जा गर भनेपछि किन कब्जा गर भनेको सुन्नुहोस्। अब फेरि व्यवस्था विवरण किताब 7 अध्यायमा आउनुहोस् यहाँनिर। हो, बिस्तारै बुझेको चाहन्छु। हो, 7 अध्यायको यहाँनिर 1 पद पढ्नुहोस् अनि 2 पद पढ्नुहोस्।
जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती,
म पढ्दैछु है, सुन्नुहोस्। हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसी नामक 7 जातिहरूलाई जो तिमीभन्दा ठुला र शक्तिशाली छन्। यता हेर्नुहोस् त, पहिला परमेश्वरले भन्नुभयो म निकालिदिन्छु। कसले निकालिदिन्छु? यसो सम्झिँदा सजिलो, परमेश्वरले निकालिदिनु त हामी कुरो कुरो गरेर पसौँ त, सजिलो खालको भयो नि त। तर कसरी निकालिदिनुहुन्छ भन्दा चाहिँ यसो भनेको थियो, जानु, नडराउनु त्यो जातिसँग, मेरो नाउँ लिनु अनि आक्रमण गर्नु। आक्रमण गरेपछि म तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिन्छु। हेर्दा राक्षस जस्तो ठुल्ठुलो हुन्छ, तर तिमीले मार्न सक्छौ, नडराउनु है। यो हो कि हेर्नुहोस्, लु हेर्नुहोस् 2 पद। अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पनुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु, तिनीहरूलाई पुरा रीतिले नष्ट गर्नु, तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु। हेर्नुहोस् के भनेको रहेछ हो, जानु, म सुम्पिदिन्छु, म निकालिदिन्छु, तर तिमीले मार्नुपर्छ, मेरो नाममा म शक्ति दिन्छु भनेको थियो कि थिएन रहेछ? लु भन्नुहोस्। हो। अब गए पनि कतिजना त बाटैमा पसार परे, कतिजना गए पनि, तर गएर चाहिँ कब्जा गर्नु पर्थ्यो, अधिकारमा ल्याउनु पर्थ्यो। हो, त्यो कुरा चाहिँ अब कहाँ पुग्दा फेल भयो भन्दा चाहिँ यहोशूको किताबमा आउन सक्छ। हो, यहोशूको किताब, यहोशू भन्दा पनि हामी न्यायकर्ताको किताबमा आउनुहोस् न। न्यायकर्ताको, यहोशूको पछाडि न्यायकर्ता छ। अब सुन्नुहोस् फेरि, हो, न्यायकर्ताको किताब पढ्नुभन्दा अगाडि एकजनाले कसैले पढ्नुहोस्। त्यसो गरेन भनेदेखि चाहिँ त्यो जातिलाई पक्रिँदै मार्दै पक्रिँदै मार्दै बालबच्चा सानो नानीदेखि लिएर गएर कोही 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 कसैलाई छोड्नु हुँदैन थियो। सुन्नुहोस् यता, यसो हेर्दा त कस्तो क्रूर खालको, कस्तो क्रुएल खालको, नानीलाई पनि मार्नुपर्ने। के होला त्यो चाहिँ भन्दा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ पापको नक्सा हो। त्यो 7वटा जाति चाहिँ पापको नक्सा थियो। पापबाट 7वटा जातिमध्येमा चाहिँ एउटालाई पनि दया नदेखाउनु, पाप भन्ने कुरालाई चाहिँ निमित्यान नै पार्नु भन्न खोजेको अहिलेको भाषामा चाहिँ। अब पाप भन्नाले मान्छेले के के ठुल्ठुलो पाप के के सम्झेको हुन्छ सुन्नु, जाँड रक्सी खानु, चोर्नु, व्यभिचार गर्नु, ढाँट्नु ठुल्ठुलो पाप भयो। ब्याङ्क फुटाउनु, इन्डिया नेपालको सन्दर्भमा भनेदेखि मान्छे मार्नु ठुल्ठुलो भयो। अनि तर अब सानो सानो बालबच्चा जस्तो पाप के होला लु भन्नुहोस्। सानो नानी हेर्दा निर्दोष जस्तो, यसलाई त कसरी मार्नु हो बिचरा, काखको नानी अङ्कल आयो भनेर मुसुक्क हाँस्ला त्यो, मेरो हातमा तरवार छ, मैले कसरी मार्नु भन्नुहोस्। त्यो मुसुक्क हाँस्ने सानो निर्दोष जस्तो देखा पर्ने पाप चाहिँ के होला, एउटा नमुना भन्नुहोस् न। अहिले भन्दै जान्छु। धेरैले चाहिँ बिचरा यो त निर्दोष हो, यस्तो त अब प्रभुले पनि बुझ्नुहुन्छ नि त हो बिचरा भनेर कसैले पालेर राखेको हुन्छ, अहिले पनि राखेको हुन्छ। तर के भयो भन्दा चाहिँ अब त्यसो गरेन भनेदेखि चाहिँ गन्तीको किताब 33 अध्यायको 55 पदमा यस्तो हुन्थ्यो। गन्ती 33को 55 पद, प्रष्ट नेपाली पढ्नेले पढ्नुहोस् न। बिचरा हाम्रो छोरीहरूलाई यो अब यहाँ कति कठिन कठिन शब्द अलिक साह्रो पर्छ। 33:55, नम्बर्स 33:55, 33:55।
तर तिमीहरूले आफ्नो सामुबाट
तर तिमीहरूले आफ्नो सामुबाट
त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने
निकालेन भने चाहिँ के हुन्थ्यो सुन्नुहोस् है। अब प्रतिफल चाहिँ यस्तो हुनेछ,
यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ
छोडिदिन्छ, बिचरा त साह्रै नानी जस्तो कसरी मार्नु हो भनेर छोडिदिन्छौ,
तिनीहरू तिमीहरूका आँखामा चुइराहरू तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्।
दिदीबहिनीले भनिदिनुहोस् त के हुन्छ अरे? एकै त सुइरा मात्रै भन्यो, आँखामा सुइरा भन्नुहोस् न। अब आँखा त हराइहाल्यो त, अन्त एउटै खुस्किएको त। आँखामा सुइरा अनि कोखामा के? कोखामा काँडा। अब विचार गर्नुहोस्, आँखामा कसिङ्गर मात्रै पस्यो भने कति साह्रो बिजाउँछ, सुइराको त पुरै छोडिदिनु। सुन्नुभएको होला? आँखामा, हाम्रो आँखालाई बिजाउनको लागि चाहिँ ठुलो सुइरा पस्नुपर्छ कि कसिङ्गर पस्यो भने काफी हुन्छ लु भन्नुहोस्। अन्त कसिङ्गर पस्यो भनेदेखि बाफ रे बाफ, अब त्यो बिजाएपछि त्यो घरैमा बसिन सक्नु, कहाँ गएर पखालु र कसो गर्नु हुन्छ आँखामा। आँखा भनेको सेन्सिटिभ, एकदम सजगपूर्ण जग्गा हो। त्यहाँबाट कोखा भनेको चाहिँ कतिजनालाई हुक पसेको छ भन्नुहोस्? हुक पसेको छ कसैलाई? हुक पस्दा कस्तो हुन्छ? मान्छे गोजीभरि पैसा होला, थालमा भात मजाले पस्केको होला, दामी गाडीमै होला, हुक पसेको छ भने कस्तो हुन्छ भन्नुहोस् न? तपाईँको दामी सुट पनि होला, लगाएर हिँडिहेर्नुहोस् त, ठम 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 हिँड्न सकिन्छ? सबै हुक पसेपछि सक्यो, ए उठ्नै हुँदैन, बस्नै हुँदैन, भित्र घोच्छ भित्र घोच्छ, हुरुक्कै बनाउँछ, सासै रोकिदिन्छ। कति मान्छे त हुक पसेर ढाडतिर हुक पस्यो भने त 6 महिना थल्लेर बस्छ, पलङमा उठ्न सक्दैन हो। हेर्नुहोस् त, त्यसले गर्दा बाइबलले भन्दैछ, ए इजरायली जाति हो, तिमीहरूले त्यो देशमा गएर त्यो देशमा चाहिँ 7वटा जातिलाई दया माया नदेखाइकन मारेनौ भनेदेखि चाहिँ याद गर्नुहोस्, आँखामा सुइरा, कोखामा के अरे दाजु? काँडा। भन्नुहोस् सबजना, फेरि तल्लो भाग मात्रै भन्यो, आँखामा सुइरा भन्नुहोस्, कोखामा काँडा। यस्तो रटिराख्नुपर्छ, त्यस्तो हुन्छ भनेको थियो। अनि अहिले मैले भने नि, त्यसरी आँखामा कसिङ्गर पसेको छ भनेर कोखामा सुइरा हुक पस्यो भनेदेखि चाहिँ सिधा हिँड्न सकिँदैन। तर परमेश्वरले चाहिँ भनेको थियो, पुरापरि तिमीले सोत्तर पार्नु, धुलो पिठो पार्नु, केही नराख्नु, त्यसो गऱ्यो भने चाहिँ तिमीहरू चाहिँ यस्तो होइन। सुन्नुहोस् सबजना, मलाई हेर्नुहोस्, यस्तो होइन, यस्तो भएर हिँड्नको लागि मैले तिमीहरूलाई चुनेको है। यस्तो खुला एकदम छाती खोलेर, किनभने तिमीहरू मिश्रमा चाहिँ यस्तो थियो, के थियो? यस्तो भनी हेर्नुहोस् न, यस्तो यस्तो भनेको चाहिँ अर्काको कमारा थियो, दासत्व थियो, कहिले शिर ठाडो गर्नु सक्दैन थियो। तर मैले तिमीहरूलाई चाहिँ अब नयाँ देशमा लगेर तिमीहरूलाई चाहिँ यस्तो छाती फुकालेर हिँड्ने बनाएको है भनेर लेबीको किताब 26 अध्यायको 13 पद पढ्नुहोस्।
म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
तिमीहरू तिनीहरूका कमारा हुन नपरोस्
हेर्नुहोस् है, फेरि गएर चाहिँ अर्काको कमारा हुनु नपरोस्,
भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ।
तिमीहरूलाई ल्याएँ
अनि मैले तिमीहरूको जुवाका
जुवाका
सुइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर
सोइलाहरू भाँचिदिएको छु। यता हेर्नु सबजना, मलाई सबजना मलाई कसरी भएर भन्नुहोस्, पढ्नुहोस्,
हिँड्ने तुल्याएको छु।
ल्याएको छु। यस्तो चिनाउ नै अर्काको अधीनमा तिमीलाई नोकर बनाऊ। अब भन्नुहोस् त, गोरुलाई जुवा हालेपछि चाहिँ गोरुले यस्तो आकाशपट्टि हेरेर हिँड्न सक्छ? सक्दैन। जुवा हालेपछि सक्यो हो, दाहिने दायाँ कहीँ छैन, जोतेको जोतेकै त्यस्तो हुन्छ है भनेको थियो। अब हेर्नुहोस्, परमेश्वरले भन्नुभयो, तर मदौरोले माड खाएन। मदौरोले माड नखाएपछि कस्तो भयो भन्दा न्यायकर्ताको किताबमा आउँछ। न्यायकर्ताको किताब 1 अध्यायको 19 पदमा परमेश्वरले सबै हटाउनु, एउटै नराख्नु भनेको थियो हो। अब यो चाहिँ के हो, नक्सा बताउँदै जान्छु नि म बिस्तारै। आज अनुवाद गर्नु पर्दैन, अनुवाद गऱ्यो भने चाहिँ के हुन्छ, यताबाट ख्याङ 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 गऱ्यो भने अर्को ख्याङ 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 हुन्छ, अन्त केही बुझिँदैन कतिचोटि त हो। तर आज चाहिँ एकहोरो सोझो मात्रै छ। लु लु, न्यायकर्ताको किताब 1 अध्यायको 19 पद अब पुग्यो। पुगिसकेर चाहिँ अब कसो गरेछ लु भन्नुहोस्, इजरायली जातिले
अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो,
अनि
हुनुहुन्थ्यो,
अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने तिनीहरूसित फलामको रथहरू देख।
धपाए सकेनन्, देख्नु हेर्नुहोस् त यता सबजनाले, परमेश्वरले के भनेको थियो? जानु, मेरो नाउँमा सबै सुम्पिदिन्छु, विश्वास मात्रै गर्नु, तिमीले टुक्रा टुक्रा पार्न सक्छौ भनेको थियो। तर गयो, सक्ने सक्ने जतिलाई निकाल्यो। सबजना भन्नुहोस्, के केलाई निकाल्यो अरे? निकाल्यो। तर फलामको रथ भनेको चाहिँ गह्रौँ रथ भएको, उल्टा आक्रमण गर्न सक्नेलाई चाहिँ अब्बै सकिँदैन भनेर छोडिदियो हो। अब त्यस्तै प्रकारले अहिले म त्यो चाहिँ के हो नक्सा बताउँछु। फेरि यहाँनिर पढ्नुहोस्, यहाँनिर कति पढिदिनुहोस् भनेदेखि चाहिँ 27 पदको अन्तिम भाग म पढ्दैछु, सुन्नुहोस् हो। 27, म 27 पद सम्पूर्ण पढिदिन्छु नि। अनि मनश्शेले पनि बेतसान र त्यसका सहरहरू, तानाक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न त इब्लाम र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न मेगिद्दो न त्यसका सहरका बासिन्दाहरूलाई धपाए, तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे। अब भन्नुहोस् त, त्यो मार्नु भनेको थियो, तर मारेन, मार्न नचाहँदा तिनीहरू चाहिँ बलैले बस्न चाहे। बस्छु बस्छु, कसरी धपाउँछस् यहाँ, कसरी धपाउँछस्, उहिलेदेखि जग हालेर बसेको त भनेपछि इजरायली आएर यहाँ बस्यो, बिहानै उठ्नु उतापट्टि खिड्की खोलेर हेरिरहेकै छ, मारेको छैन, बलैले बस्न चाहे त्यहाँ। हेर्नुहोस् एक अर्को, अब 28 पद दाजुभाइले पढ्नुहोस्।
अनि जब इजरायल सामर्थी भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्।
सामर्थ्य भयो, यस्तो भयो, लगाए, ल हेर्नुहोस्, हेर्नुहोस् त एक अर्को फेरि 29 पद पढ्नुहोस्।
अनि एफ्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे।
तपाईँले 33 पदसम्म पढ्नु भएन भने आधा उधी धपाए, आधा उधी धपाएन, आधा उधी धपाए, आधा उधी धपाएन। परमेश्वरले त सफा भनिदिएको थियो पहिला। अच्छा, किन चाहिँ उनीहरूले कसरी धपाउनु पर्थ्यो भन्दाखेरि सुन्नुहोस् है, एकैताल हुँदैन थियो, एकैताल कहिले सम्भव पनि थिएन। अनि परमेश्वरले व्यवस्था विवरणको किताब आउनुहोस्, यहाँनिर कसरी धपाउनु पर्थ्यो हो। 7 अध्यायमा आउनुहोस्, 7 अध्यायको 22 पद पढ्नुहोस्। 7 को 22 पद।
अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ।
परमेश्वरले ती जातिहरूलाई बस त्यति मात्रै। यता सबजनाले एकैताल कि अलिअलि गर्दै, यहाँ सुन्नुहोस् न यता, अलिअलि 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 गर्दै पनि निकालेपछि उन्नति प्रोग्रेस त हुनुपर्थ्यो। तर उनीहरूले त के गर्यो, सजिलो सजिलो निकाल्यो, गरौँ र ती बस्न दियो। बस्न दिएपछि सम्झौता गर्यो भनेर लेखेको छ बाइबलमा। सम्झौता भनेको चाहिँ अब यसो गरौँ, अब तिमीहरू पनि उहिलेदेखि बसेको रहेछौ, माया पनि लागेर आयो, अब के गर्नु, अब तिमीहरूकै बारीबाट पानी तान्नुपर्छ, भरे अब क्या हो कसो, बसन्त बस भन्यो। कतिजनाले बिहा गर्न थाल्यो, कतिजनाले के गर्न थाल्यो, कतिजनालाई बेगारी काममा लगायो, त्यतिकै त्यतिकै सम्झौता गर्यो भन्दैछ एक। तर परमेश्वरले चाहिँ यहाँ गन्तीको किताबमा आउनुहोस् त, यहाँनिर कसरी निकाल्नु भनेको थियो भन्दा 14 अध्यायमा आउनुहोस्। गन्तीको किताब 14 अध्यायमा, ए होइन, व्यवस्था विवरणकै किताब 7 अध्यायमा आउनुहोस् न, 7 अध्यायमा पढ्नुहोस् ल, मैले तपाईँलाई त्यतापट्टि दिएँ। व्यवस्था विवरण किताब 7 अध्यायमा 7 को 17 पद पढ्नुहोस् अनि 19 पद,
यदि यी जातिहरू त मभन्दा धेरै बेसी रहेछन्, म यिनीहरूलाई कसरी निकाल्न सक्छु भनी तिमीले आफ्नो हृदयमा भन्छौ भने
18,
तिमी तिनीहरूसँग नडराउनु। तर परमप्रभु तिम्रा परमेश्वरले फारोह र सम्पूर्ण मिश्रसित के के गर्नुभयो सो कुरा तिमीले राम्ररी सम्झना गर्नु।
अनि 19 पद।
ती बडे बडे विपत्तिहरू जो तिम्रा आँखाहरूले देखे, साथै ती चिन्हहरू, ती अचम्मका कामहरू, त्यो शक्तिशाली हात र त्यो फैलाएको पाखुरा जसद्वारा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई निकालेर ल्याउनुभयो, परमप्रभु तिम्रा परमेश्वरले ती सबै जातिहरूसित जससँग तिमी डराउँछौ त्यस्तै गर्नुहुनेछ।
कति राम्रो भनेको थियो। अब त्यो कनानमा चाहिँ दैत्य आकारको राक्षसहरू थियो अरे, एकदमै ठुल्ठुलो राक्षसहरू। अब हामीलाई थाहा छ नि, दाउदले गएर गोलियत जस्तो मारेको, एकदमै अब कस्तो भन्नु, अब 9 फिटको लामो पलङमा सुत्थ्यो अरे त्यो मान्छे। अब त्यस्तो खालको त्यस्तो त्यस्तो राक्षस हुन्छ। तर याद गर्नु, मैले मिश्र देशमा मिश्रबाट निकालेर ल्याउँदाखेरि कस्तो 10वटा विपत्ति ल्याएँ, कस्तो शक्तिशाली कामहरू गरेर तिमीहरूलाई मैले समुद्र सुकाएर ल्याएँ, तिमीहरू आफै आएको होइन, मैले ल्याएको हो। त्यो सम्झिनु। जब तिमीहरू त्यो राक्षस जस्तो चिजहरू देख्छौ नडराउनु, मेरो नाउँमा जानु, एट्याक गर्नु। दाउद जस्तै एउटा सानो ढुङ्गा टिप्यो, परमप्रभुको नाउँमा भनेर ठक्कै हिर्काउनु बित्तिकै लडाइदियो भनेको थियो। त्यसरी मेरो नाउँमा म शक्ति दिन्छु नि भनेको थियो। तर अब के भयो, गन्तीको किताबमा आउनुहोस्। यहाँनिर बिस्तारै बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। गन्तीको किताबमा आउँदाखेरि त के भयो? गन्तीको किताब यहाँनिर आउनुहोस्, 13 अध्यायमा आउनुहोस्। बाइबल चाहिँ नि यति चाखलाग्दो छ कि, अनि बाइबलले चाहिँ हामीलाई के गर्नुपर्ने, प्रभु आउनुभन्दा अगाडि हामीले के गर्नुपर्ने बताउँछ। अनि हामी कतिजनाले चाहिँ पत्याउँछौँ र गर्छौँ, कतिजनाले चाहिँ पत्याउँदैनौँ। तर प्रभु आउँदाखेरि चाहिँ 5जना मूर्ख 5जना ज्ञानी ठहरिन्छ। यो चाहिँ मेरो भन्ने कर्तव्य हो। म मरिगएँ भने पनि प्रभुको वचन सत्य छ हो। अरू प्रचारकले जेसुकै भनुन् मलाई मतलब छैन, तर म यो सिटी फुक्ने मेरो काम हो। सुन्ने अथवा मान्ने तपाईँहरूको काम हो। सुन्नुहोस् या नसुन्नुहोस् म जान्दिनँ, जहीँ जाँदा पनि म बताउने कुरा हो। अब गन्तीको किताब 13 अध्यायमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ, 13 को शीर्षक पढ्नुहोस्।
12 जासुसीहरू कनान देशमा पठाए।
अब हेर्नुहोस् त, अब अघि चाहिँ हामीले भित्र पसेर चाहिँ सम्झौता गरेर पुरापुरी नमारेको पढ्यौँ, तर अहिले चाहिँ जानुभन्दा अगाडि नै 12जना इजरायलको 12वटा गोत्र थियो, 12 गोत्रबाट नाम चलेको प्रख्यात प्रसिद्ध योद्धा एकदमै लडन्त मान्छेलाई चाहिँ 12जना छानेको थियो 12 गोत्रबाट। अनि 12जना मान्छे भित्र गएर चाहिँ जासुस गरेर आऊ, पहिला पस्नुभन्दा अगाडि जासुस गरेर आऊ भनेको थियो। मामुली मान्छे होइन, जुनसुकै लडतरो मान्छे, त्यो झुसे मुसे मान्छे कहिले पनि त्यसरी लिडर हुन सक्दैन थियो। 12जना भनेको त अब मान्नुहोस् 13-14 लाखमा 12जना छानेन भनेको खेलाँची कुरा होइन। 12जना छानेर परमेश्वरले पठाउनु भयो। अनि 12जना गयो। अब यो 12जनालाई चाहिँ तपाईँले के सम्झिनुहोस् भनेदेखि चाहिँ अहिलेको क्रिस्चियन जगतमा 12जना राम्रो राम्रो प्रचारक अथवा 12जना राम्रो राम्रो मेसेज दिने प्रभुको दासहरू पक्रिनुहोस्। सुन्नुहोस्, अब उदाहरणको लागि हो, अब यो 12जना भित्र गएर आउँदाखेरि चाहिँ के भएछ भनेदेखि चाहिँ अब यो अहिले हामीले कति पढ्दैछौँ, 13 अध्याय पढ्दैछौँ नि। 13 अध्याय पढाइसकेपछि चाहिँ अब 27 पददेखि फुर्र पढ्छु म, तपाईँहरू सुन्नुहोस् यहाँनिर। अनि यिनीहरूले उनलाई बताउँदै भने, तिनीहरू फर्केर आए हो, 12जना फर्केर आए, तपाईँले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौँ, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, त्यसको फल यही हो। तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरूलाई पनि देख्यौँ। दक्षिणी देशमा अमालेकीहरू बस्छन्, हित्ती, यबुसी, अमोरी पहाडी मुलुकमा बस्छन्, कनानीहरू चाहिँ समुद्रको नजिक र यर्दनको किनारमा बस्छन्। अनि 30 पद, कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने। अब ती सुन्नुहोस्, 12जना मध्येमा चाहिँ 10जनाले रिपोर्ट दिँदै थिए, यो यस्तो यस्तो रहेछ, हेर्नुहोस् अङ्गुरको झुप्पा पनि ल्यायौँ, अनाकहरू राक्षसहरू पनि बस्दा रहेछन्, फलाना समुद्रपट्टि यस्तो जाति रहेछ, यतापट्टि यस्तो जाति रहेछ भने यहाँको भाषामा केन्टकी यतापट्टि, बफेलो यतापट्टि, उतापट्टि कुनै के भन्यो, सिन्सिनाटी भने जस्तो भन्यो। भन्दा नभन्दा त रुवाबासी सुरु भइगयो। सबजना के भयो अरे, औ के अरे के अरे के अरे के अरे मात्रै भएको थियो। एकजना वीर मान्छे जुरुक्कै उठ्यो, त्यसको नाम कालेब रहेछ। 30 पदमा कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै माथि गइहालौँ, यसलाई कब्जा गरौँ, किनकि यसलाई अवश्य जित्न सक्छौँ। 31 तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरूको विरुद्धमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। 32 यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खबर इजरायलीहरूमा फैलाए, जुन देशमा हामी त्यसको जासुसी गर्न गम्भीर गयौँ त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ। हामीले त्यसमा देखेका सबै मानिसहरू बडे बडे कदका छन्। 33 पद अनि त्यहाँ हामीले दैत्य अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ, जो दैत्यहरूबाट आएका हुन्। अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्राहरू जस्ता थियौँ, अनि तिनीहरूको दृष्टिमा हामी त्यस्तै थियौँ। हेर्नुहोस् त, अब सुन्नुहोस्, अघि मैले भनेको थिएँ 12जना जासुसीहरू चाहिँ अहिलेको सन्दर्भमा मैले को जस्तो भने, प्रचारक मात्रै नभएर चाहिँ 12 जना क्रिस्चियन टप टप टिचर जस्तो हो कि होइन भन्नुहोस्, संसार हल्ल्याउनेहरू जस्तै मानिदिनुहोस्। तर अब 12 जनामा 2 जना कालेब र यहोशूले चाहिँ भन्यो जित्न सकिन्छ, जान सकिन्छ, परमप्रभुले विजय दिनुहुन्छ भनेर 2 जनाले भने। अनि 10 जनाले चाहिँ हुँदैन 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 भनेर प्यान्ट बिगार्ने काम गरे गरे भन्न सक्दैन, हुँदैन। लिडर त लिडरै हो, तर 10 जनाले हरेस खुवायो, रुवाबासी बनाइदियो, 2 जनाले मात्रै भनेपछि क्रिस्चियन जगतमा चाहिँ परमेश्वरको पक्ष लिने चाहिँ बहुसङ्ख्यक हुँदो रहेछ कि अल्पसङ्ख्यक भन्नुहोस् हो, यो कुरा चाहिँ बुझ्नुहोस्। क्रिस्चियन जगतमा विजय जीवन सिकाउने, पक्का प्रभु आउँदाखेरि हामी यसरी जान सक्छौँ भनेर भन्ने, शैतानलाई जित्न सकिन्छ भन्ने चाहिँ 12 जनामा 2 जना भनेपछि चाहिँ बहुसङ्ख्यकले चाहिँ हामीलाई हरेसै मात्रै खुवाउने, अल्पसङ्ख्यकले मात्रै सत्य कुरा सिकाउने अनि परमेश्वरको नाउँमा कसरी चाहिँ पापलाई ढाल्न सक्ने त्यो कुरा सिकाउने। आज हामीलाई त्यस्तो कुरा चाहिएको छ। यहोशू र कालेब जस्तो मान्छे। अनि परमेश्वरले भन्नुभयो, हो यो जातिहरूले मलाई विश्वास गरेनन्, विश्वास गरेनन्। अब विश्वास नगरेपछि के भनेको भन्दा चाहिँ म भन्दा चाहिँ यिनीहरूको दृष्टिमा चाहिँ दैत्य आकारको राक्षस ठुलो भयो, म चाहिँ सानो भएँ। के बुझ्नुहुँदैछ नि मेरो कुरा? यिनीहरूले मलाई यति साह्रो तिरस्कार गरे, मलाई चाहिँ टिनीमिनी भनेको सानो बनायो, दैत्य आकारको राक्षस चाहिँ ठुलो अरे, ठिकै छ मलाई सानो बनायो, त्यसले गर्दा ठिकै छ अब मलाई सानो बनायो, म जबरजस्ती कसरी लान सक्छु भनेर परमेश्वरले 14 अध्यायको 11 र 12 पदमा प्रभुले भन्नुभयो। पढ्नुहोस्।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन् अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्।
परमप्रभुले भन्नुभयो, ठान्छन्, हुँदा हुँदै पनि अनि
म यिनीहरूलाई महामारीले मार्नेछु र यिनीहरूबाट यिनीहरूकै अधिकारको भाग खोस्नेछु अनि तिमीबाट म यिनीहरूभन्दा ठुलो र शक्तिशाली एउटा जाति बनाउनेछु।
मार्नेछु। हो, परमेश्वरले त्यति बेलै कसम खाइहाल्नु, जब मलाई बेइज्जती गरे, जब राक्षस ठुलो अरे म सानो, मैले मिश्र देशदेखि निकालेर ल्याउने चाहिँ म हुँ, मैले भनेको थियो मानेन, त्यसले गर्दा म अब जुन भाग मैले जुन जग्गामा पुर्याउँछु भनेको थियो त्यो म्यापबाट म यिनीहरूको नाम आउट गरिदिन्छु। मोसा तिम्रोबाट म एउटा जाति बनाउनु पऱ्यो भन्दा मोसाले बिन्ती गरेन, होस् न प्रभु, होस् न प्रभु, नगर्नुहोस् प्रभु, तपाईँको नाउँ बदनाम हुन्छ भनेर कसरी थाम थाम थुमथुम थाम थाम थुमथुम गरे। अब सुन्नुहोस्, अब यो कुरा हामीले बुझ्यौँ, हामीले हेऱ्यौँ कि तीन खेप चाहिँ यो कुराको सन्दर्भ टिपेर परमेश्वरले अहिले हाम्रो क्रिस्चियनलाई चाहिँ नाश भए, नाश भए, नाश भए, परमेश्वरलाई नपत्याउने मान्छे नाश भए भनेर तीन खेप हामीलाई नयाँ नियमबाट पनि सम्झाउनु भयो। अब म तपाईँलाई बताउँछु, यो कनान देशमा जो चाहिँ इजरायली जानु पर्थ्यो, त्यो कनान देश बराबरको चाहिँ अहिले क्रिस्चियनको जीवनमा चाहिँ के हो त? अब कतिजना बिचरा प्रचारकले भन्छन् कनान भनेको स्वर्गको नक्सा हो। सबजना के को नक्सा हो? अब त्यसमा सबजनाले हो हो दुध र मह बग्ने देश हो, पक्कै हो भनेर ताली ठटाउँछन्। तर म मात्रै एउटा ल्याठ्याक्कै छु, होइन हो, होइन साथी हो, कनान भनेको स्वर्गको नक्सा होइन भनेर भन्ने चाहिँ म मात्रै भन्छ। अल्पसङ्ख्यक भयो कि बहुसङ्ख्यक भयो? अल्पसङ्ख्यकमा परेँ नि म त। सबले कनान भनेको स्वर्ग हो, दुध र मह बग्ने देश हो भन्छन्। अब म तपाईँलाई सोध्छु दाजुभाइहरूलाई, स्वर्गमा राक्षसहरू हुन्छ? हजुर, कनानमा राक्षसहरू थियो कि थिएन? हुन्छ। कसरी भयो स्वर्गको नक्सा? स्वर्गमा गएर पनि फेरि यत्रो यत्रो जुङ्गामा आएको चाहिँ खेल्न भन्दै आयो भने त त्यहाँ त बोरिङ भएको नि त। अब त्यो त कनान चाहिँ राक्षसै राक्षसले भरिएको जग्गा थियो। कनान चाहिँ गएर कब्जा गर्नु पर्थ्यो। कनानमा राक्षस थियो, स्वर्गमा राक्षस हुँदैन। त्यो स्वर्ग चाहिँ कनानको नक्सा होइन। एउटै कुराले ठ्याक्क बताउँछ। कनानमा लडाइँ भएको भएकै भएको भएकै हो। स्वर्गमा पनि गएर खिड्कीबाट गोली आयो भनेर यसरी लुकेको लुकै गर्नु पऱ्यो, हैरान भयो नि त। हो कि होइन भन्नुहोस् त? हो, यो त कुरा बुझ्नुभयो नि। अब कनान भनेको चाहिँ अघि मैले तपाईँलाई बताएको थियो, जब प्रभुले हामीलाई संसारबाट निकालेर ल्याउनुहुन्छ, एउटा पाटा भयो, हिँडाउनुहुन्छ भनेको आत्मिक यात्रा भन्नुहोस् सबजनाले, आत्मिक यात्रा हो। अनि कनान भनेको चाहिँ जबसम्म हामी यीशु मसीह जस्तो हुँदैनौँ, हाम्रो टुप्पीदेखि पैतालासम्म चाहिँ राक्षसै राक्षस हुन्छ। कनान भनेको चाहिँ के रहेछ? हाम्रो शरीर भन्नुहोस् अब, हाम्रो शरीर। अनि प्रभुले भनेको थियो इजरायलीहरूलाई, तिमीहरू मिश्र देशबाट निस्केर आएपछि गएर कब्जा गर्नु भनेको थियो। हो, एक भनेको दिएको थिएन। अनि प्रभुले भनेको थियो मैले अधिकारको भाग दिएको, मैले के भन्छ पैतृक सम्पत्ति दिएको भनेको। प्रभु यीशु मसीहले हामीलाई जुन दिन ग्रहण गर्दाखेरि रगतले किनेको हुन्छ, हाम्रो टुप्पीदेखि पैतालासम्म किनेको हुन्छ। तर किन्न त किन्नु भयो नि, किन्ने बित्तिकै टुप्पीदेखि पैतालासम्म खाली गरेर चाहिँ खोर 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 जाऊ अब भनेर पसेको जस्तो होइन। पुरानो नियममा त्यस्तो भएन, कब्जा गर भन्नुभयो। र तपाईँ र मैले पनि प्रभुलाई पाएपछि यहाँनिर हामीहरूको अफिस खोलिन्छ, त्यहाँबाट टुप्पीदेखि पैतालासम्म राक्षसै राक्षस हुन्छन्। एक एक गर्दै कब्जा गर्दै मार्दै, एक एक गर्दै कब्जा गर्दै मार्दै, एक एक गर्दै कब्जा गर्दै मार्दै, सम्झौता नगरिकन भन्नु सबजनाले, कम्प्रोमाइज नगरी भन्नुहोस्। त्यसरी हामीले मार्ने प्रक्रिया गरेनौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा जहिले पनि कोखामा काँडा, आँखामा सिउँडी हुन्छ, सुइरो हुन्छ। क्रिस्चियन जीवन कहिले पनि हारेको जीवन हुन्छ, विजयको जीवन हुँदैन, निराशजनक जीवन हुन्छ। त्यसले उल्टा कमरा बनाएको हुन्छ। के कमरा बनाएको हुन्छ त्यसले उल्टा भन्नुहोस्? हो। अब त्यो कहाँ लेखेको छ? क्रिस्चियन तर पापदेखि हार्यो, पापले उसलाई टुप्पी समातेर कन्सिरीमा समातेर चुइँ चुइँ पार्छ भनेदेखि चाहिँ क्रिस्चियन चाहिँ पापको कमरा हो भनेर दोस्रो पत्रुस 2 अध्यायको 19 पदमा लेखेको छ। बाइबललाई त बाइबलले अनुवाद गर्नु पर्यो नि त, मैले होइन नि त। लु दोस्रो पत्रुस 2 को 19 पद पढ्नुहोस्।
आफै भ्रष्टताका कामहरू
होइन होइन भएन, दाजुको पनि एक्सिडेन्ट भयो। आफै भ्रष्टताका कमराहरू लेखेको छ। पढ्नुहोस् त, पढ्नुहोस् पढ्नुहोस् दाजु पढ्नुहोस्, केही छैन।
आफै भ्रष्टताका कमराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ।
भएर गर्दछन्, हार्छ। ल हेर्नुहोस्, यति सफा त अब कति परमेश्वरको वचनमा यहाँभन्दा कति सफा। अब सुन्नुहोस्, यता हेर्नुहोस् न मलाई, हामी क्रिस्चियनहरू बजारमा, सहरमा, नेपालतिर, इन्डियातिर कलकल पसिना भएर प्रचार गर्छौँ, गर्दैनौँ भन्नुहोस् मान्छेलाई? आउनुहोस् आउनुहोस्, प्रभु यीशु मसीहले चोरदेखि, हत्यादेखि, व्यभिचारदेखि, रिसदेखि, घमण्डदेखि, मूर्ति पूजादेखि बचाउन सक्नुहुन्छ, आउनुहोस्, हामीले छुटकारा पाएको भन्दैछ। भन्छ भन्दैन? अनि आमा हाम्रो यतापट्टि उभिनेहरूले पनि नाक फुलाएर गर्छ गर्दैन? तर बाइबलले भन्दैछ अरूलाई चाहिँ स्वतन्त्रता दिने प्रतिज्ञा गर्दैछ, तर आफै जीवनमा हेऱ्यो भने चाहिँ पापले कान समातेर त्यसलाई त्यसको कन्सिरी समातेर कमारा बनाएको छ भन्दैछ। त्यस्तो भयङ्कर कुरा। जहिले पनि मेजोरिटी चाहिँ बहुसङ्ख्यक चाहिँ पापले हारेको हुन्छ। अब के हेर्नुहोस्, अझै यूहन्नाको किताब 8 अध्यायमा आउनुहोस्। यूहन्ना र चाहिँ सुसमाचार 8 अध्यायमा आउनुहोस्। अब अझै प्रष्टसँग प्रभुले भनिदिनुहुन्छ यहाँ, हो के हेर्नुहोस् है, यूहन्नाको किताब 8 अध्याय, 8 अध्यायको तपाईँले पढिदिनुहोस् 33 पद। 33 पदमा चाहिँ किन त्यसो भनेको भन्दा अहिले म बताउँछु। 33 आउनुहोस्, पढ्नुहोस्।
उनीहरूले उहाँलाई जवाब दिए, हामी त अब्राहमका सन्तान हौँ अनि कहिल्यै कसैको बन्धनमा परेका छैनौँ।
जवाब दिए, हौँ छैनौँ।
त कसरी तपाईँले तिमीहरू स्वतन्त्र पारिनेछौ भनी भन्नुहुन्छ?
अब यता सुन्नुहोस्, प्रभु यीशु मसीहले प्रचार गर्नुहुँदै थियो अनि प्रभु तिमीहरूले पुत्रलाई चिन्यौ भने पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्छ भनेर प्रचार गर्नुहुँदै थियो। त्यहाँनिर लामो लामो दारी पालेको सदुसी फरिसीहरू आए, भने के को स्वतन्त्रता कुरा गर्छ हो, हामी त अब्राहमको सन्तान पो त भनेको चाहिँ अहिलेको भाषामा चाहिँ हामी ब्रदर भक्तसिंहको एल सदाई चर्च भनेको जस्तै हो। के भन्नुहोस् सबजनाले? एल सदाई चर्च, हामी कहाँ अरू जस्तो हो, हामी त टिभी नहेर्ने, भुइँमै गणेममै बस्ने, चौकी सौकी के पर फ्याँकिदिने म त्यहाँदेखि फेरि के पनि छैन, चौकीमा बस्दैन अरे, टिभी पनि हेर्दैन अरे, हो केही पनि छैन भरे हेऱ्यो भने। त्यस्तै त्यति बेलाको मान्छेले हामी अब्राहमको सन्तान हो, खेलाँची हो भनेर भन्यो। अहिलेको समयमा हामी चाहिँ कट्टर क्रिस्चियन हो, हामी त एउटै प्यालाबाट लिने पो त, अहिले पो कोभिडले गर्दा अलिक अर्को अर्को प्याला हो, नभए त हामी खाइदिने जुठो भन्न खोज्छ, यस्तरी धान्दैन हो।
त्यो डल्लै प्यालै खायो भने केही पनि हुँदैन, डल्लै ब्रेड खाएर पनि केही पनि हुँदैन थियो। सुन्नुहोस् है ध्यान दिएर। किन भन्दा चाहिँ उनीहरूले चाहिँ हामी अब्राहमको सन्तान हो भनेको थियो। अनि प्रभुले यसो भन्नुभयो, अब्राहमको सन्तान अब्राहमको सन्तान भनेर हुँदैन, जो चाहिँ पापमा छ त्यो चाहिँ कमारै हो भन्नु। त्यसलाई हामीले एल्सदाईको क्रिस्चियन भनेर पनि हुँदैन, पेन्टिकोस्टल भनेर पनि हुँदैन, मेथोडिस्ट भनेर पनि हुँदैन, लुथरन भनेर पनि हुँदैन, ब्याप्टिस्ट भनेर पनि हुँदैन। संसारले स्वर्गले कहिले पनि एल्सदाई पनि चिन्दैन, पेन्टिकोस्टल पनि चिन्दैन, लुथरन पनि चिन्दैन, मार्क्सिस्ट पनि चिन्दैन, कोही पनि चिन्दैन। तर कुन चाहिँ क्रिस्चियनलाई पापले दबाएको छ त्यसलाई परमेश्वरले चिन्नुहुन्छ, कुन चाहिँ क्रिस्चियन चाहिँ पापदेखि छुटकारा पाएर उँभो गएको छ त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। त्योदेखि बाहेक संसारमा यहाँ मात्रै यसरी मान्छे झगडा गरेको, माथि केही पनि चिन्दैन। अब म तपाईँलाई हो कि होइन सोध्छु, पत्रस पेन्टिकोस्टल हो कि एल्सदाई हो? पत्रस हो। पहिला पत्रस लेख्ने यहाँ हजुर, केही पनि होइन। कहाँ पेन्टिकोस्टल? प्रभुको चेला मात्रै हो। अब तपाईँले हेर्नुहोस् त, यहाँ नयाँ नियममा कहीँ Pentecostal church, El Shaddai church, Lutheran church, Marxist church भनेर लेखेको छ? कहीँ छैन। पेन्टिकोस्टको दिन भनेको त 50, प्रभु बौरी उठेको 50 दिन भनेको हो त, त्यति मात्रै हो पेन्टिकोस्ट भनेको। अच्छा, अब हो के हेर्नुहोस् त, त्यो अब्राहमको सन्तान अब्राहमको सन्तान भनेर प्रभुले के भन्नुभयो? 34 पढ्नुहोस्।
येशूले तिनलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
दिनुभयो, भन्दछु, पाप गर्छ। लु हेर्नुहोस् त, अब यहाँभन्दा सजिलो के हुन्छ? जसले पाप गर्छ त्यो चाहिँ पापकै कमारा हो भन्दैछ हो। अब यति बुझेपछि म तपाईँलाई बताउँछु। अहिले मैले भने क्रिस्चियन चाहिँ कनानको नक्सा हो भन्नुहोस् सबजनाले, कनानको नक्सा। क्रिस्चियनभित्र चाहिँ राक्षस हुन्छन् भन्नुहोस्, राक्षस हुन्छन्। अच्छा, अब यो कुरालाई बुझ्नको लागि रोमीको किताबमा आउनुहोस्, 7 अध्यायमा। रोमीको किताब 7 अध्याय, रोमीको किताब 7 अध्यायको लु हो के हेर्नुहोस्, 23 पद पढ्नुहोस्। पावलले भनेको है, पावल उद्धार मुक्ति पाएको पावलले प्रभुमा बढ्दै जाँदा यस्तो चाल पाएको, पढ्नुहोस्।
तर मेरा अङ्गहरूमा
अङ्गहरू भनेको टुप्पीदेखि पैताला भन्नुहोस् सबजनाले। अङ्गहरू
अर्कै व्यवस्था देख्दछु,
अर्कै व्यवस्था देख्दछु,
जसले मेरो मनको व्यवस्थाको
जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ।
विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
अब यसरी बुझ्नुहोस् हो, यसरी बुझ्नुहोस्। बाइबलले भन्दछ टुप्पीदेखि पैतालासम्म मेरोमा त कानुन चलाउने अर्कै छ भन्दैछ। व्यवस्था भनेको कानुन चलाउने भन्नुहोस्। अब जस्तो म आएँ अरे, म आएर यहाँ ब्रदरको घरमा गएँ अरे, ब्रदरको घरमा गएर मैले चाहिँ उहाँको घरमा गएपछि त उहाँको नियमअनुसारमा चल्नु पर्यो, म त पाहुना हो कि होइन भन्नुहोस् न। तर मैले चाहिँ उहाँको घरमा गएर खाना यसरी बनाउनु, त्यो सोफा यता राख्नु, तिमीहरूको बेडरुम सरेर त्यहाँ पुर्याउनु, त्यो भित्ताको वाल भएन भन्यो भने चाहिँ एकछिन चाहिँ सहन्छ होला, तर एक घन्टासम्म पनि छक्कै पर्छ होला। एउटा बुढाबुढी गएर परकेर हाम्रो घरमा कानुन चलाउने को आयो, बुझ्नुभयो कुरा? बिस्तारै बुझाउँछु नि म। ए हाम्रो घरमा त कानुन चलाउने को आयो, यसलाई त यसो एक दिनको लागि पाहुना मात्रै ल्यायो, पुरै कानुन चलाउनु थाल्यो, भित्तामा रङ यो लाउनु अरे, सोफा यता सार्नु अरे, यो पनि के गर्नु, हाम्रो घरमा कानुन चलाउने को भन्छ भन्दैन हो। त्यस्तै प्रकारले हामीभित्र चाहिँ जुन कुरो हामी गर्न चाहन्छौँ गर्न नदिने, जुन कुरो चाहिँ म गर्दिनँ भन्छु त्यो कुरो गर्न लाउने अर्कै व्यवस्था छ, जसले अङ्ग अङ्गमा मलाई उल्टा उल्टा कुरा गर्न लाउँछ भनेपछि राक्षस बसेको छ। यसरी बुझिहाल्यो, बुझेको बुझेन हो। अनि त्यहाँ भन्यो मेलमिलाप गर्न बस्छ कि लडाइँ गर्छ भन्यो। लु फेरि 23 पद पढ्नुहोस्, लडाइँ गर्छ भन्छ। लडाइँ भनेको त कस्तो अप्ठ्यारो अप्ठ्यारो चिज होला, त्यसले गर्दा कनानमा लडाइँ गर्ने राक्षसहरू थियो नि त। लु पढ्नुहोस् अब,
तर मेरा अङ्गहरूमा म अझै व्यवस्था देख्दछु,
मेरा अङ्गहरूमा अर्कै व्यवस्था देख्दछु,
जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
व्यवस्थाको गर्छ। देख्नुभयो, पापको व्यवस्था भनेको यहाँ रिसा, यहाँ ढाँट, यहाँ नाक खुम्च्या, यहाँ आँखा टेढा पार, यहाँ भुतभुता भनेर भन्दाखेरि हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ हजुर, मन त परेको छैन। मन पर्छ भुतभुताउन भन सबजनाले, गनगन गर्न मन पराउँछ?
पर्दैन नि भित्रबाट मनबाट त, तर त्यसले कान समातेर गनगन गर्न लाउँछ। अहिले पो यहाँ देखिँदैन त विश्वासी गनगन नगरे। के त अमेरिकापट्टि पाप छैन कि क्या हो? सबैजना सिधा यस्तो मात्रै देखिन्छ त। पाप भन्ने कुरा चाहिँ कति बेला देखिन्छ म तपाईँलाई बताउँछु। यहोशूको किताबमा आउनुहोस्, पाप चाहिँ एकदमै छलियो हुन्छ भनेर लेखेको छ। पाप अघि हामीले यहोशूले त्यहाँनिर के भन्छ, यहोशू चाहिँ वीर थियो, कालेब र यहोशू चाहिँ। तर यहोशूले लडाइँ गर्दै जाँदाखेरि चाहिँ 9 अध्यायको शीर्षक पढ्नुहोस् यहोशूको किताब,
गिबोनीहरूको छल, गिबोनीहरूको छल।
जोडले जोडले हो। यता हेर्नु सबजनाले मलाई फेरि अघि हामीले के पढेको छ, समझदार मान्छेले चाहिँ आफ्नै चालचलन बुझ्छ, तर मूर्ख मान्छेलाई चाहिँ छलिदिन्छ। पढेको पढेन हामीले भन्नुहोस्, त्यो चाहिँ कहिले बिर्सिनु हुँदैन। त्यो सुरुको चाहिँ कहाँबाट थाल्यो? समझदार मान्छेको चाहिँ चाल बुझ्छ, तर त्यो चाहिँ बुद्धिमती हो, तर मूर्ख चाहिँ छलमा पर्छ भनेको भनेन। अब यहाँनिर 9 अध्यायको शीर्षकमा कसले छल्यो भन्दैछ? गिबोनीहरूले छल्यो भन्छ। कसलाई छल्यो सुन्नुहोस् त, यहोशूलाई भन्नुहोस्। अब यहोशूले लडाइँ गर्दै जाँदै थियो, लडाइँ हेर्नुहोस् है, अब हामी पनि लडाइँ गर्दै जानुपर्छ प्रभुलाई पाएपछि। लडाइँ गर्दै जाँदै थियो, लडाइँ गर्दै जाँदै थियो, गिबोनीहरू आए। कसरी आएछ म सबजना 3 पद हेर्नुहोस् म। अनि जब गिबोनका बासिन्दाहरूले यहोशूले यरीहो र एलाई के गरेका थिए सो कुरा सुने, तब तिनीहरूले छली काम गरे। तिनीहरू गएर राजदूतको भेष धारण गरे। तिनीहरूले आफ्ना गधाहरूमाथि पुराना धोक्राहरू अनि पुराना फाटेका र बाँधिएका दाखमद्यका मसकहरू लगे। आफ्नै साथै आफ्ना खुट्टाहरूमा पुराना टालेका जुत्ताहरू र आफ्ना जिउमा पुराना लुगाहरू लगाए। तिनीहरूका खानेकुराहरूका सबै रोटीहरू चाहिँ सुकेका र ढुँडी परिसकेका थिए। अब त्यसो भनेर आयो। अब आइसकेपछि 9 पद हेर्नुहोस्, आएर के भन्छ? अनि तिनीहरूले उनलाई भने, परमप्रभु तपाईँका परमेश्वरको नामको कारणले गर्दा तपाईँका दासहरू धेरै टाढो देशबाट आएका हौँ, किनभने हामीले उहाँको कीर्ति र उहाँले मिश्रमा के गर्नुभयो सबै कुरा सुनेका छौँ। साथै यर्दन पारीका एमोरीहरूका सबै दुवै राजाहरूलाई अर्थात् हेसबोनका राजा सिहोनका र अस्तारोतमा बस्ने बासनका राजा औगलाई उहाँले के के गर्नुभयो ती सबै कुरा पनि हामीले सुनेका छौँ। यसकारण हामी बुढा प्रधानहरू र हाम्रा देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, यात्राको निम्ति तिमीहरू आफ्नो साथमा खानेकुराहरू लिएर उनीहरूलाई भेट गर्न जाऊ र उनीहरूलाई भन, हामी चाहिँ तपाईँहरूका दास हौँ, यसैले अब तपाईँहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। के बाँध्न सक्दैन भन्नुहोस्? यसो भन्दा चाहिँ गरिब भएर झुत्रे लुगा लगाएर आयो। खास गरी त्यस्तो होइन, चोट्टाहरू हो तिनीहरू, एकदम झुत्रे लुगा, अन्त ब्रेडहरू पनि कुहिएको लिएर आएर यस्तो यस्तो पो खाँदैछौँ हामी त, पर देशमा बस्ने मान्छेहरू हौँ, हामीलाई हजुरले माफ गरिदिनुपर्छ, तपाईँको परमेश्वरले त कस्तो कस्तो आश्चर्यको काम गर्दै ल्याउनु भएको अरे, हजुर हामीलाई शरण दिनुहोस् भन्दै आयो। भनेर आइसकेपछि त त्यहाँबाट त्यो सबै कुरा देखिसकेपछि त ए अब 14 पद, तब मानिसहरूले उनीहरूका खानेकुराहरू केही लिएर परमप्रभुको मुखबाट केही सल्लाह लिएनन्, हेर्नुहोस् है, सल्लाह लिएनन् अरे। अनि यहोशूले तिनीहरूलाई मेलमिलाप गरेर तिनीहरूलाई जीवितै रहन दिने करार बाँधे अनि समुदायका शासकले तिनीहरूसँग कसम खाए। हेर्नुहोस् त कस्तो च्याम्पियनलाई लडाइदियो। दाजुभाइले भन्नुहोस् कसलाई लडायो? यहोशू जस्तो बहादुरी, मोसाको पछाडि यहोशू जस्तो बहादुरीलाई पनि बोरामा हालेर बाँधिदियो, बाँधिदियो यहोशूलाई। अनि के भयो? एकखेप करार बाँधेर कसम खाएपछि चाहिँ कसम उल्टाउनु हुँदैन थियो, बुझ्नु हुँदैछ नि कुरा। त्यहाँबाट अब गरिब देखेर के गरे, लु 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 बिचरा तिमीहरू त कहाँबाट तिमीहरू दुःख पाएर आएको छौ, तिमीहरू अब सरेन्डर गर्दै रहेछौ, बस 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 बस, अब यहाँदेखि त हामीलाई फुपाजु भन्नु, के भन्नु भन्नु। यहाँ हाम्रो हन्ना बहिनी चाहिँ आचार्य है, आचार्य मेरो पनि आचार्य फुपाजु हो। हाम्रो गाउँमा आचार्य आयो अरे कि एउटा आचार्य, अनि आचार्य मात्रै आयो। अब एकदम भोटिया गाउँ छ, अनि हामी नेउपाने गाउँ र भोटिया गाउँ अलिअलि क्षेत्रीय भएको जग्गामा कहाँबाट आचार्य आयो अरे। अनि आचार्य आएर हाम्रो बाजेलाई भेट्यो अरे। अनि म त यस्तो आचार्य हुँ, अब के गर्ने, म त तपाईँहरूकै घरकै छेउछाउतिर बस्छु भनेपछि हाम्रो बाजेले चाहिँ ल अब आचार्य रहेछस्, अब त चाहिँ हाम्रो एउटा फुपू फुपाजुको साइनो दिएर भन्नु बस्नु भनेपछि चाहिँ ए होइन, हामीले के कसो गरेर आचार्य चाहिँ फुपाजु भन्थ्यौँ, अन्त कहिले उनीहरू हामीहरूको बिचमा त बिहा त्यस्तो साइनो सम्बन्ध केही हुँदैन थियो। मतलब हाम्रो बाजेले पना दिएको भनेपछि आचार्यलाई हामी जहीँ जाँदा पनि फुपाजु भन्छौँ, क्या त नेउपाने। त्यस्तै प्रकारले त्यहाँ भन्यो होला, ल ल अब त्यहाँ फुपाजु भन्नु मामा भन्नु भनेर सक्यो। तर करार बाँधिसकेपछि अन्त भरे लास्टमा त के रहेछ, यहाँ हेर्नुहोस् है, अब यहाँ के लेखेको छ भनेदेखि चाहिँ एक कति पढिदिनुहोस् भने चाहिँ ए 17 पद पढिदिनुहोस् न, होइन 16 पद पढिदिनुहोस् न, म पढ्दैछु। उनीहरूले तिनीहरूसँग करार बाँधेका 3 दिनपछि यस्तो भयो, तिनीहरू चाहिँ उनीहरूका छिमेकी रहेछन् र तिनीहरू चाहिँ उनीहरूको बिचमा बस्नेहरू रहेछन्। ती छेउकै पो रहेछ। सुन्नुहोस्, पल्लो घरको नरे वल्लो घरमा सऱ्यो भने सुनेको होला नि, ती पल्लोपट्टिको पो रहेछ। ए झम्लङ झुम्लङ के के ड्रेसहरू लगाएर आएर त हामी त टाढाबाट आएको, रिसिभ गरेको गरेन भन्नुहोस्, छलेकै छैन हो। यसरी बिस्तारै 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 छल्दै आउँछ। अनि अब मैले तपाईँलाई बताउँदै थिएँ, हामी युएसमा बसेको, राम्रो गाडीमा कुदेको, राम्रो घरमा बसेको छौँ। यसो हेर्दा ढाँट्नु पनि नपर्ने, चोर्नु पनि नपर्ने, यसो हेर्दा कसैको लुट्नु पनि नपर्ने, होइन यहाँका मान्छे त स्वर्गदूतै हुन् कि जस्तो देखिन्छ कि देखिँदैन यसो हेर्दा। हो, म पनि छक्क पर्छु एकछिन त इन्डियाबाट आएर। इन्डियामा त एकदमै अब के भन्नु अब हो, विश्वासीहरू पनि ट्र्यापमा परिरहेको, ससानो कुरामा चुकिरहेको हुन्छ त्यो समस्याले गर्दा। यहाँ त केही समस्या नहुँदा सबैजना स्वर्गदूत जस्तो देखिन्छ। तर म तपाईँलाई बताउँछु पाप चाहिँ कहाँ लुकेको हुन्छ, म बताउँछु है। अब यहोशूकै किताब यहाँनिर आउनुहोस्, कति भनेदेखि चाहिँ 10 अध्यायमा आउनुहोस्। 10 अध्यायमा यहोशूले लडाइँ गर्छ, मार्दै जाँदैछ मार्दै जाँदैछ, अरे हुँदै हुँदैन, मर्दै मर्दैन, फेरि निस्किन्छ। 10 अध्यायको 16-17 पद पढ्नुहोस्।
तर ती पाँच राजाहरू भागेर मक्केदाको गुफामा लुके।
लोके
अनि ती पाँच राजाहरू मक्केदाको गुफामा लुकेका फेला परे भन्ने कुरा येशूलाई सुनायो।
यहोशूलाई सुनाइयो। यता सबसँगले अब यहोशूले लडाइँ गर्दै जाँदैछ गर्दै जाँदैछ, त्यो शत्रुको कतिवटा राजा अरे भन्नु सबजनाले, 5वटा राजा त भेटिँदैन, भेटिँदै भेटिँदैन। कहाँ लुकेको रहेछ भन्नुहोस्? गुफा भन्नुहोस्, अझै भन्नु बुझेन भने ओडार भन्नुहोस्। ओडारमा लुकेको रहेछ। अनि ओडारमा लुकेको रहेछ, ओडारमा लुकेको चाहिँ त्यहाँबाट कसो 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 ओडारमा लुकेकोलाई निकाल्नु कस्तो साह्रो पर्छ, निकाल्यो भन्दैछ, निकालेर माऱ्यो भन्दैछ। अब हामी त नेपाली हो, कतिजनाले धुवाँ लगाएर दम्सी निकालेको छ भन्नुहोस् त? दाजुले हात उठाए, धुवाँ लगाएर। अब दम्सी कहाँ लुकेको हुन्छ? माथि ढुङ्गामा बसेर मलाई गोली हान भनेर बसेको हुँदैन। दम्सी चाहिँ के गरेको हुन्छ? भित्र ओडारमा लुकेको हुन्छ। दुलो पहिलाउन नजान्नेले त घरमा आएर गुन्द्रुकै पकाएर खान्छ, दम्सी लाउन सक्दैन, भेटिँदैन। तर जान्नेले चाहिँ भन्नुहोस्, कसले? जान्नेले धुवाँ लाउनुपर्छ भन्छ। के गर्नुपर्छ अरे? धुवाँ लाउनुपर्छ त गौडा चिन्छ, गौडा चिनिन्छ नि त। यताबाट धुवाँ लगाएपछि गौडा गौडामा बसेको हुन्छ। त्यहाँदेखि कुन कुन 3-4वटा गौडामा धुवाँ लगाएपछि चाहिँ या त अब लटपटिएर बट्टारिएर निस्किन्छ र गोली लाग्छ, डढाले हिर्काउनुपर्छ, या त अब कसरी मार्छ दाजुहरूलाई थाहा होला। तर धुवाँ लगाएपछि मात्रै निस्किन्छ, त्यति बेलासम्म दुम्सी निस्किँदैन बाहिर, त्यो ओडारभित्र लुकेको हुन्छ। त्यस्तै प्रकारले चिटिक्क परेको दाजुभाइ, दामी गाडीमा चढेको विश्वासी, मजाको घरमा बसेको, कुनै कुरामा झुट बोल्नु पनि नपर्ने, यसो हेर्दा कस्तो युएसको विश्वासी त यतैबाट स्वर्ग सट्टै जान्छ कि जस्तो हो कि भन्नुहोस् त, त्यस्तो देखिन्छ। तर पाप चाहिँ ओडारमा लुकेको हुन्छ। कहाँ लुकेको हुन्छ? अब धुवाँ लगाएपछि मात्रै निस्किन्छ भन्नुहोस्। बुझ्नुहुँदैछ नि कुरा, बाइबलको कुरा चाहिँ गहिरो छ। अब अहिले सबैजना डिसेन्ट देखिन्छ। अब म एमी कारमाइकलले भनेको कुरा भन्छु। एमी कारमाइकल भने चाहिँ फ्रान्सको केटी थियो। ऊ चाहिँ फ्रान्सको केटी, ऊ चाहिँ प्रचार गर्नु इन्डियामा आएको। उनले लेखेको किताब, मैले के के भन्दैछु नि, एमी कारमाइकल भन्यो भने चाहिँ बुझ्नेले एमी कारमाइकल लेखेर किताब दोकानमा खोजिहाल्छ एमी कारमाइकलको किताब हो। हजुर, त्यहाँ पाउँछ तपाईँ, दामी लाइब्रेरी बनाएर राख्नुहुन्छ, यति सुन्दर सुन्दर किताबहरू। एमी कारमाइकलले यसो भनेको छ, क्रिस्चियनहरू कहिले नठगिनु, क्रिस्चियन बाहिरबाट हेर्दा राम्रो देखा पर्छ, तर म एउटा नमुना भन्छु, क्रिस्चियनभित्र पाप हुन्छ। अनि कसरी भन्दा चाहिँ उसले यसो भनेको छ, मानिलिनुहोस् एक ग्लास प्योर के भन्छ सुन्तलाको रस, गुलियो हुन्छ कि हुँदैन भन्नुहोस्? सुन्तलाको रस चाहिँ कसैले बोकेर लाँदैछ अरे, यसरी बोकेर लाँदैछ हो, लाँदैछ लाँदैछ लाँदा लाँदै बुद्धिमान दाजुले मलाई ड्यास ड्रेसिङ दिनुभयो अरे। के दिनुभयो? ड्रेसिङ। म त झुक्किएर ड्रेसिङ दिएँ अरे। धक्का लाग्यो भन्नु सबजनाले, धक्का लाग्यो हो। धक्का लाग्दाखेरि चाहिँ त्यो भरि भएको गुलियो जुस चाहिँ झचल्किन्छ कि झचल्किँदैन? झचल्किँदाखेरि चाहिँ पोखियो अरे भुइँमा, पोखियो अरे। अन्त एकजना मान्छेले यस्तो गरेर चाट्दा चाहिँ तितो हुन्छ कि गुलियो भन्नुहोस्? गुलियो हुन्छ। अनि किन गुलियो भएको होला? किनभने भन्नुहोस्, ग्लासभरि गुलियै मात्रै थियो। फेरि एमी कार्माइकलले अर्को नमुना भनेको छ, मानिलिनुहोस् एउटा ग्लासमा तितो करेलाको जुस भन्नुहोस्, फेरि जुस बोकेर म जाँदैछु अरे। जाँदा जाँदै जाँदा जाँदै बुद्धिमान दाजुले झुक्किएर मलाई ड्यास धक्का लगायो अरे, पोखियो अरे। पोखिसके यस्तो चाट्दा तितो भयो कि गुलियो भयो? अनि त्यो मान्छेले भन्यो अरे, मैले भने अरे, कस्तो हो बुद्धिमान दाजुले ड्रेसिङ लगाएकोले गर्दा यो तितो भएको। के गर्दा? ड्रेसिङ नलगाएको भए होइन, ड्रेसिङ नलगाएको भए पोखिने थिएन नि। कुरा बुझ्नु हुँदैछ? ड्रेसिङ नलगाएको भए के गर्ने थिएन अरे? ड्रेसिङ लगायो अनि तितो भयो भन्नु मिल्छ? ड्रेसिङ लगाएर तितो भएको कि भित्रै तितो थियो? हो, यो कुरा भयो। त्यसले गर्दा जबसम्म तपाईँ र मलाई थिचोमिचो हुँदैन भन्नुहोस् सबजनाले, थिचोमिचो हुँदैन, गुलियो देखा पर्छ सबै, एकदम ओरेन्ज जुस मात्रै सबै राम्रो। तर तपाईँ र मलाई चाहिँ कुनै पनि मान्छेले अलिकति मिच्यो, अलिकति कुल्च्यो, फर्स्टमा त देखाउनको लागि पनि हुन्छ हुन्छ brother, no never mind never mind भन्दै हिँड्छ कि हुँदैन? तर निकै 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 गरेर दबायो भने चाहिँ त्यति बेला चाहिँ ओडारबाट निस्किन्छ कि निस्किँदैन भन्नुहोस् दोम्सी? हो, त्यसले गर्दा कहिले पनि सुख सुविधाको देशमा राम्रो जग्गामा बसेर रुपियाँ पैसा सम्पन्न भएर राम्रो गाडीमा चढेर चाहिँ धोका हुनसक्छ आफूलाई। आफ्नो बेहोरा बानी चाहिँ जब मिचिन्छ, जब थिचिन्छ, जब अपरेसन हुन्छ, त्यति बेला खास मान्छे निस्किन्छ। अनि कतिचोटि म तपाईँलाई अस्ति पनि बताएँ त, एउटा रामी दामी जर्मन सेफर्ड ल्याएँ घरमा, अनि लुगा पनि लगाइदियो कोट दामी, अनि जर्मन सेफर्डलाई इङ्ग्लिस पनि सिकाएँ, अनि जर्मन सेफर्डलाई नमस्ते गर्न पनि सिकाएँ। के गर्न सिकाएँ? सबैजना मान्छे तपाईँको घरमा आएको त अरे जर्मन सेफर्ड त सोफामा बसेको छ, मजाले वेस्ट कोट लगाएको छ, अनि तपाईँ आउने बित्तिकै यस्तो पनि गऱ्यो भने त तपाईँ कस्तो छ, हाम्रो मान्छेले नमस्ते गर्दैन, कस्तो सिभिलाइज हो यो कुकुर भन्नुहुन्छ कि भन्नुहुन्न? यसो हेर्दाखेरि कुकुर पनि कुकुर त छक्कै पऱ्यो। तर त्यो जर्मन सेफर्डको यति राम्रो बानी, तर भरे भरे त्यो जर्मन सेफर्डको छेउमा चाहिँ अर्को आप्सु कुकुर त्यो घरमा ल्याइदियो भने त त्यसलाई के हुन्छ? अरे यो घरमा अर्को को आयो हँ, म हुँदा हुँदै अर्को को आयो हँ? यहाँका कुकुरहरू चाहिँ यहाँ पनि कुकुर पनि एकदम सिभिलाइज देखा पर्दछ क्या, न दचकाएर न हेपेर राम्रो। उताको कुकुरको छेउमा चाहिँ अर्को कुकुर आइदियो त गर्छ गर्दैन भन्नुहोस् त? म यति राम्रो नमस्ते गर्दै थिएँ, सोफामा थिएँ, म कहाँबाट आइस हाम्रो घरमा भन्छ भन्दा। यो कुरा राम्रो बुझ्नुहोस्। त्यसले गर्दा हामीलाई चाहिँ तपाईँले मलाई पनि नपत्याउनुहोस्, आफूलाई पनि नपत्याउनुहोस्, कहिले नपत्याउनु आफूलाई। तपाईँलाई चाहिँ कुन कुन कुरामा तपाईँको के भन्छ लुप होल्स छ, कुन कुन कुरामा कमजोरी छ तपाईँले थाहा पाएको हुँदैन। अनि शैतानले हामीलाई ठिकै छ ठिकै छ राम्रो छ, सबजनाले प्याटिङ गरेर एकदम राम्रो छ भन्दैछ, खाना पनि पकाउँदैछ, चर्चमा पनि गएको गएकै छ भन्छ, तर भित्रको पाप देखिँदैन। र त्यसले गर्दा प्रभुलाई हामीले के भन्नुपर्छ भनेदेखि चाहिँ, प्रभु बाहिरबाट हेर्दा म जेन्टल भलाद्मी राम्रो देखा पर्छु, तर भित्रको कुरा म देख्दिनँ। र आउनुहोस् मसँग भजनको किताब 90 अध्यायमा आउनुहोस्। यो कुरा चाहिँ म तपाईँलाई बिस्तारै बताउँछु। अनि जब हामीले यो कुरा बुझ्छौँ अनि हामीले आफूलाई पत्याउन छोड्छौँ, अनि प्रभुको अगाडि हामी गएर रुन थाल्छौँ, प्रभु यथार्थ त यो हो, साँच्चै हो साँच्चै हो, भरे मलाई पनि दबाउ आयो भने, मलाई पनि साह्रो साह्रो हेप्यो भने, लाट्टालाई नचलाए लाट्टालाई नचलाए भन्ने सुनेको होला नि। लाट्टालाई नचला भनेको चाहिँ लाटै भएर बसिदिन्छु, थुप्रो सहिदिन्छु, तर ज्यादा चलाइस् भने चाहिँ लाट्टालाई नचला भनेको देखाइदिन्छ भनेको हो। यो कुरा भजनको किताब 90 अध्यायमा आउनुहोस्। 90 अध्यायको यहाँनिर पढ्नुहोस्, यहाँनिर कति पददेखि चाहिँ 8 पद पढ्नुहोस्।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ।
अब यता सबजना म बिस्तारै बताउँछु, अब सकिममा हाल्छु। अब तपाईँ र मलाई छाती दुख्यो अरे, तपाईँ र मलाई हनहन ज्वरो आयो अरे, तपाईँ र मेरो कान दुख्यो अरे भनेदेखि चाहिँ डक्टरकोमा जाने बित्तिकै ओहो छाती दुख्यो, छाती दुखेछ हो रहेछ, यहाँ निधारबाट हिँड्दै गरेको देख्दैछु, एउटा के त हिँड्दै गरेको देख्दैछु भन्छ, यहाँ छाती दुख्दा। ल भन्नुहोस् त, बहिनी हाम्रो छोरी नर्स हो, छाती दुख्दैछ यहाँ, त्यो छाती दुखेको कारण चाहिँ यहाँ निधारमा केही किरा हिँड्दै गरेर हो? होइन नि। छाती दुखोस् कि ज्वरो आओस् के भन्छ उसले? ओहो यो उसो भने युरिन टेस्ट गर, ब्लड टेस्ट गर, अनि स्पुटम टेस्ट गर भन्छ कि भन्दैन? स्पुटम भनेको थुक, युरिन भनेको पिसाब, ब्लड भनेको रगत टेस्ट गर भन्छ। अनि मानिलिउँ तपाईँले डक्टर नर्सको अगाडि, त्यो प्याथोलोजी डिपार्टमेन्टको अगाडि चाहिँ स्पुटम खकार, त्यहाँबाट ब्लड, त्यहाँबाट युरिन राख्नुभयो भने फेरि ब्लड टेस्ट गर्ने, हो खकारमा किरा कुद्दै गरेको देखेँ भन्छ उसले। भन्नुहोस् सबजनाले, अबै हो त रहेछ, कत्रो झुसीको किरा जस्तो रहेछ, हेर त यो स्पुटममा अबै अङ्कल त यसले गर्दा बिमार भएको रहेछ भन्छ। त्यसले पनि भ्याउँदैन भन्नु सबजनाले, त्यसले पनि भ्याउँदैन। त्यसले पनि भरे त त्यो कहाँ लान्छ कि त्यहाँबाट एकदमै डरलाग्दो माइक्रोस्कोप लगाएर त हेर्छ है, आम्मामा हेर्दाखेरि मात्रै कति केमिकल मिसाएर हेर्दा मात्रै भरे त के रहेछ, फोक्सोमा किरा परेको। टिबीको किरा हुन्छ कि हुँदैन छोरी भन्नुहोस् त? ब्याक्टेरिया। राजालाई गएर देखाउँदा पनि देख्छ? देख्दैन नि, कहाँ बाटोतिर कसैले देख्दैन, चस्मा जस्तै बाक्लो लाउँदा पनि हुँदैन। त्यसलाई चाहिँ नाप्ने चाहिँ माइक्रोस्कोप हुन्छ एकदम खतरा, त्यसले मात्रै देख्छ। त्यसले गर्दा त्यो ब्लडभित्र, रगतभित्र हेरेर, ब्लडभित्र, थुकभित्र, आज युरिन टट्टीभित्र चाहिँ किरा चाहिँ आज देख्ने हाम्रो मानवीय आँखाले भ्याउँदैन। बाइबलले भन्छ, हे परमेश्वर, गुप्तमा भएको पाप चाहिँ तपाईँको उज्यालोमा राखेको छ। पढ्नुहोस् कति गहिरो छ त बाइबल त। जब यो कुरा बुझेर हामी घरभित्र गएर घरमा एक्लै बसेर हाम्रो जीवनलाई जब हामीले इन्ट्रोस्पेक्सन गरेर, निरीक्षण गरेर हाम्रो जीवनमा आँसु बगेन भनेदेखि चाहिँ नि, सुन्नुहोस्, हामीले आफ्नो जीवनलाई देखेर हामी रोएनौँ भनेदेखि चाहिँ नि प्रभुले केही गर्न सक्नुहुन्न। रोयो भने चाहिँ स्याबास, बुझिस् त, स्याबास, म माफ गरिदिन्छु प्रभु, माफ मात्रै होइन, मलाई यो मेरो यो राक्षसलाई उखेलेर फ्याँक्ने, यति नराम्रो। लु भन्नुहोस्, हाम्रो यहाँ छोरीलाई सोधौँ न, अब छोरीले भन्नु, फोक्सोमा कसैलाई ट्युबरक्लोसिस भयो अनि ब्याक्टेरिया भयो भनेदेखि चाहिँ त्यो ब्याक्टेरियालाई राखौँ राखौँ अझै बढोस् यो, किनभने बिचरा बच्चा काट्दै जाओस् भन्ने इच्छा हुन्छ कि कसरी हुन्छ निकालौँ भन्ने हुन्छ। लु भन्नुहोस्। अन्त जबसम्म त्यो पुरापुरी डोज खाँदैन, जबसम्म एकदमै पुरापुरी ज्वरो आउनु जाति हुँदैन, तबसम्म दबाई खान्छ खाँदैन। शरीरको लागि त्यहाँसम्म मान्छेले मरिहत्ते गर्छ। अब यहाँ फेरि पढ्नुहोस् 8 पद, बाइबल त्यति गहिरो छ प्रिय हो, पढ्नुहोस् त।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ,
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नुभएको छ,
हाम्रा गुप्त पापहरू
देखिने होइन, गुप्त भन्नु सबजनाले, गुप्त पापहरू
आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ।
हो। लु भन्नुहोस् त, कसले जान्दछ यो कोठामा को लोभी छ भनेर? कसैले जान्दछ? कसैले जान्दैन। कसले जान्दछ यो कोठामा गुप्तमा चाहिँ साह्रो पऱ्यो भने मुख छाड्ने खालको मान्छे छ भने कसलाई थाहा छ? मान्छेले मान्छेलाई चिन्दैन। इभन घरभित्र पनि परिवारमा चाल पाउँदैन। त्यसले गर्दा आफ्नै जन्म दिएको छोराछोरीले पनि बाबाआमालाई आँखा छलेर कुबाटो जान्छ जाँदैन। क्रिस्चियनहरूले धोका दिएको छ कि छैन? क्रिस्चियन बुढाबुढी छुटाना भएको छ कि छैन? क्रिस्चियनको घरमा भुतभुताउने काम हुन्छ कि हुँदैन? रिसाउने काम हुन्छ कि हुँदैन? कस्तो खतरा पो हुन्छ त, भित्र लुकेको हुन्छ। अघि योसुले खेद्दै जाँदा बाहिर ढुङ्गामाथि बसेको थियो कि ओढार मुनि थियो? अन्त सुटबुट लगाएर आयो कि झुत्रे झुम्रे लगाएर आएर चाहिँ धोका दियो भन्नुहोस्, धोका दियो। कस्तो डरलाग्दो हुन्छ, पाप छली हुन्छ भनेर बाइबलमा लेखेको छ हो। अब त्यसले गर्दा हामीले मर्नुभन्दा अगाडि अयुबको किताब 13 अध्यायको 23 पद पढ्नुहोस्। अयुबको किताब 13 अध्यायको 23 पद,
तिमीहरूले गुप्त रीतिले पक्षपात गर्नु।
होइन होइन, अयुब 13
मेरा अधर्महरू र पापहरू कति छन्, मलाई मेरो अपराध र मेरो अधर्म जान्न दिनुहोस्।
हो। मेरा अधर्महरू कति छन्? हेर्नुहोस्, यता सुन्नुहोस् न, हामीलाई हाम्रो ब्याङ्क ब्यालेन्स थाहा हुन्छ, हुन्छ कि हुँदैन?
हाम्रो जमिनको पर्चा कहाँ कहाँ छ हामीलाई थाहा हुन्छ, लुगा कहाँ कहाँ पटाएर राखेको छ थाहा हुन्छ। तर याद गर्नुहोस्, हाम्रो अधर्म अपराधहरू कहाँ छ हामीलाई थाहा हुँदैन। अनि भन्दैछ, फेरि पढ्नुहोस् त छोरी, के भन्दैछ?
मेरा अधर्महरू र पापहरू कति छन्, मलाई मेरो अपराध र मेरो अधर्म जान्न दिनुहोस्।
मेरा अधर्महरू कति छन्? यसरी प्रार्थना गरेको हुनुपर्छ हामी मर्नुभन्दा अगाडि, प्रभु म केही देख्दिनँ, म आफूलाई स्मार्ट सम्झिन्छु, प्रभु प्लिज मलाई पवित्र आत्माले मेरो जीवनको सबै पापहरू देखाइदिनुहोस् भन्यो भनेदेखि चाहिँ प्रभुले स्याबास, अब तपाईँले अनुमति, तिमीले अनुमति दिँदैछौ, अब म देखाइदिन्छु नि भन्नुहुन्छ। अनि यो पढ्नुभन्दा अगाडि एकजनाले अयुब 34 अध्यायको 32 पद पढ्नुहोस्। अयुब 34:32 पद, 34-32।
जे म देख्दिनँ त्यो तपाईँले मलाई सिकाउनुहोस्।
जे म देख्दिनँ सिकाउनुहोस्
मैले अधर्म गरेको छु भने म फेरि गर्ने छैन।
छु। देख्नुभयो? हेर्नुहोस् त प्रिय हो, यता हेर्नुहोस् मलाई, जे म देख्दिनँ प्रभु तपाईँले त देख्नुहुन्छ, तपाईँको उज्यालोमा तपाईँले देख्नुहुन्छ, देखाइदिनुहोस् न। भरे मलाई शैतानले लाटा बनाउन सक्छ, प्रभु मलाई देखाइदिनुहोस् न। मलाई मान्छेले राम्रो भनेर हुँदैन, प्लिज प्रभु मलाई देखाइदिनुहोस् न भनेर इमान्दारीपूर्वक कोही कोही बेला उपवास बसेर प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई भित्रको मान्छे देखाइदिनु। अनि तपाईँलाई भित्रको मान्छे कति साह्रो लोभी छ, भित्रको मान्छे कति दुष्ट छ, भित्र बोल्दाखेरि कति चालेर बोल्छ मान्छेले, भित्र हेर्दा के सोचेको हुन्छ, त्यस्तो देखाएपछि तपाईँलाई एकदम दिगदार लागेर आउँछ आफ्नो जीवनदेखि। त्यहाँबाट तपाईँले गुप्तमा गएर भन्नुहुन्छ, प्रभु म भित्र केही कुरा राम्रो छैन, प्लिज प्रभु मलाई सबै कुरादेखि छुटकारा दिनुहोस्। त्यहाँबाट एक एक गर्दै एक एक गर्दै, अघि बाइबलले के भन्यो, एकैताल होइन, बिस्तारी बिस्तारी अलिअलि गर्दै निकाल्नुहुनेछ। त्यहाँबाट तपाईँलाई लोभदेखि छुटकारा दिनुहुन्छ। त्यहाँबाट हामी पढ्दैछौँ, ज्यादा बोल्नेलाई मूर्ख भनेको छ, ज्यादा बोल्नेबाट छुटकारा पाउँछ। त्यहाँबाट झडङ्ग रिसाउनेबाट छुटकारा पाउँछ। त्यहाँबाट हामीले कोही मान्छेलाई जीवनकालमा क्रिस्चियन चर्चभित्रै पनि आज तितो राखेर माफ दिएका छैनौँ भनेदेखि प्रभुले हामीलाई त्यसलाई पुरा रीतिले माफ दिने शक्ति दिनुहुन्छ। एक एक गर्दै एक एक गर्दै एक एक गर्दै त्यो सबै पाप निस्केर जान्छ। तर त्यो चाहिँ गर्नुको लागि चाहिँ हाम्रो शक्तिले हुँदैन, पवित्र आत्मा चाहिन्छ। के चाहिन्छ? अब रोमीको किताब 8 अध्यायको 13 पद पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने
ए ठिकै छ यतिको भनेर बाँच्नुभयो भने मर्नेछौ।
तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका
आत्माद्वारा, पवित्र आत्माद्वारा शरीरका मार्यो भने, देख्नुभयो, आत्माद्वारा किन भनेको?
कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
अस्ति हामीले हेरेको थियौँ हेर्नुहोस्, जुन दिन प्रभुले हामीलाई पवित्र आत्मा दिनुहुन्छ, जुन दिन प्रभुलाई ग्रहण गरेको हुन्छ, पवित्र आत्मा आउनुहुन्छ। अहिले मैले भनेको कुरा नबिर्सिनुहोस् है, टुप्पीदेखि तल पैतलासम्म भत्केको घर जस्तो हुन्छ। अनि हामीले हेरिसकेका थियौँ हिजो हो कि अस्तिको दिन पनि हेऱ्यौँ, उत्पत्तिको किताब 1 अध्यायको 2 पदमा संसार कस्तो थियो, मेरो पछाडि भन्नुहोस्, अँध्यारो, आकार बिनाको, शून्य। त्यसको चाहिँ नक्सा बताएको, निर्जीव आकाश पृथ्वी शून्य थियो।